क्रिबिफर्म लाइक स्ट्रक्चर भन्नु यो एकदमै जरुरी छ तपाईँहरूले बुझ्नको लागि। यो कहीँ सुन्नु भएको छ अगाडि पढ्दाखेरि?
के हो सर यो?
तपाईँले कहीँ पढ्नु भएको छ यो?
नो सर।
छैन सर।
कसैले पढ्नु भएको छैन?
छैन।
ल ठिक छ, सुन्नुहोस् ध्यान दिएर। अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ विभिन्न स्ट्रक्चरको देखिन्छ क्या, विभिन्न के अरे भन्नु त, धेरै स्ट्रक्चरको देखिन्छ। पहिला रातो रातो पनि देखिन्छ सुरुमा, ब्लडहरू पनि देखिन्छ, सँगसँगै तपाईँको पसहरू पनि देखिन्छ होइन, र पछि गएर के हुन्छ, डेथहरू भएर ब्ल्याक कलरको पनि देखिन्छ क्या। त्यही भएर सबै यो ब्लडहरू, म्युकसहरू र अलिअलि कालोपनाको सबै मिक्स स्ट्रक्चरलाई हामीले के भन्छौँ, क्रिबी लाइक स्ट्रक्चर भन्नु पर्यो। अब तपाईँले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नि, हाम्रो कार्बङ्कलमा चाहिँ तपाईँले तिनवटा कुरा, एउटा सुरु सुरुमा रातोपना देखिन्छ, कस्तो रातोपना देखिन्छ, अनि म्युकसहरू फर्म भएर पसहरू फर्मेसन भएर कस्तो देखिन्छ, व्हाइट अथवा येल्लो देखिन्छ, अनि लास्टमा तपाईँको पुरै नेक्रोसिस भएर के देखिन्छ, के फर्मेसन हुन्छ, ग्याङ्ग्रिन। र यो समष्टिगत रूपमा यो तिनवटालाई कस्तो स्ट्रक्चर भनिन्छ, क्रिबिफर्म लाइक स्ट्रक्चर भनिन्छ क्या। बुझ्नुभयो नि? सर्जरीको अर्को इम्पोर्टेन्ट टपिक जुन हेर्दा सामान्य लाग्छ, एकदम सरल लाग्छ, तर एकदमै महत्त्वपूर्ण हुन्छ। र यो हामीलाई सोध्ने भनेको चाहिँ अलिकति के गरेर सोध्छ भन्दाखेरि चाहिँ कम्बाइन्ड फर्ममा सोध्छ क्या, होइन, झ्याप्पा लगाएर चाहिँ नि 10 मार्क्समा सोध्दैन, होइन, 5 मार्क्समा सोध्दैन, कम्बाइन गरेर सोध्छ। सो आजको टपिक भनेको चाहिँ बोइल अथवा फरङ्कल पनि भनेर भनिन्छ होइन। बिहान हामीले थोरै एनाटोमी पनि कुराकानी गरेका थियौँ। सामान्यतया स्किनको तिनवटा लेयर्सहरू हुन्छ। पहिला के हुन्छ त, माथि इपिडर्मिस, डर्मिस अनि तलको सबक्युटेनस होइन। माथिपट्टि तपाईँको फिजेर बसेको लेयर भनेको इपिडर्मिस भयो, त्यसमा हाम्रो नर्मल फ्लोरा पाइन्छ, जसलाई हामीले के भन्छौँ, स्टेफाइलोकोकस औरियस भनेर भन्छौँ। र हाम्रो ब्लड भेसल्सहरू प्रोभाइड गर्ने तपाईँको चाहिँ नि ग्ल्यान्ड्सहरू भयो, ओइल्सहरू निकाल्ने ग्ल्यान्ड्सहरू भयो होइन, सबै कुराहरू कहाँ पाइन्छ, मसल्सहरू कहाँ पाइन्छ
डर्मिसमा।
होइन, हेयर फोलिकल्सहरू सबै यहाँ पाइन्छ। त्यही भएर हामीले डर्मिसलाई true part of the skin भनेर पनि भन्छौँ है। यो कुरा बुझ्नु पर्यो। र अब तपाईँको चाहिँ नि केही कारणवश होइन, तपाईँको चाहिँ नि केही इन्जुरीहरू भएर होइन, तपाईँको चाहिँ नि यहाँको स्टाफाइलोकोकस चाहिँ इपिडर्मिसमा भएको स्टाफाइलोकोकस चाहिँ भित्र प्रवेश गरेर डर्मिसमा भएको एउटा सिङ्गल हेयर फोलिकल्सको इन्फ्लामेसन गरायो भने के भन्छौँ, बोइल अथवा फुरङ्कल भनेर भन्छौँ होइन। तपाईँले यो कुरा बुझ्नुपर्छ। Inflammation of the hair follicles by Staphylococcus aureus भनेको बोइल्स भयो, यसलाई फुरङ्कल पनि भनिन्छ होइन। तर के बुझ्नुहोस् भन्दाखेरि चाहिँ कस्तो हेयर फोलिकल्स भन्नु त, सिङ्गल कि multiple? Single भन्नु होइन,
Single sir.
Single sir.
Single hair follicles भनेर बुझ्नुपर्छ। तर क्लस्टरमा छ भने तपाईँले के बुझ्नु पर्यो भन्नु त, क्लस्टरमा छ भने चाहिँ
Carbuncle sir, carbuncle.
होइन, यो तपाईँको चाहिँ नि हाम्रो एलेक्सलाई राइनाइटिस भएको छ है क्या हो,
हजुर सर, हजुर सर।
सेम मलाई पनि। ल सुन्नुहोस्, यहाँ के छ भन्दाखेरि चाहिँ यो क्लस्टरमा तपाईँको फर्म भयो भने त्यसलाई हामीले कार्बङ्कल भनेर भन्छौँ। तर एउटा सिङ्गल मात्रै इन्भल्भ भएको छ भने के भन्नु पर्यो, बोइल अर्थात् फरङ्कल भनेर भन्नुपर्छ। र मलाई एकजनाले भन्नुहोस्, गत वर्ष सोधेको एउटा पास क्वेसन थियो, हाम्रो डर्मिसमा पाउने एउटा म्याक्रो मसल्सको नाम के हो? त्यो हेयर फोलिकल्समै पाइन्छ, ठ्याक्कै हेयर फोलिकल्समै पाइन्छ
केसमा पाउँछ?
एरेक्टर प्यालियम।
होइन, एरेक्टर पेलिरम अथवा हामीले एरेक्टर पिलाई पनि भनेर भन्छौँ है। ल ठिक छ, यो कुरा बुझिदिनुहोस्।
सर, यो डर्मिसमा पाउने भन्नुभयो।
अब डर्मिसमै पाउँछ, हेयर फोलिकल्स भएकोमै पाइन्छ। तिम्रो हामीलाई जाडो हुँदाखेरि गुजबम्सहरू अथवा हाम्रो हेयर फोलिकल्सहरू काँडाहरू पलाउँछ नि होइन, हो त्यो काँडाहरू पलाउनको लागि रेस्पोन्सिबल भनेको त के हुन्छ, म्याक्रो मसल्स हुन्छ।
हजुर सर।
त्यही भएर त्यो हेयर फोलिकल्सको जरा कहाँ हुन्छ, फेरि डर्मिसमै हुन्छ, हो कि होइन? अनि त्यही भएर त्यो डर्मिसमै पाइने तिम्रो मसल्स भनेको के हो त, अघि उहाँले भने जस्तै ARRECT Erector प्यालिरम
हजुर सर। sir.
एरेक्टर प्यालियम।
भनिन्छ। ल यति कुरा बुझिदिनुहोस् तपाईँहरूले, यो म्याक्रो मसल्स भन्नुपर्छ है। ल अब यसको साइड्सहरू एकदमै महत्त्वपूर्ण छ, कुन कुन ठाउँमा पाइन्छ भन्ने कुरा है यहाँ स्मरण गर्नुहोस्। यो तपाईँको लाइसेन्सको लागि त एकदमै महत्त्वपूर्ण हो। र लोकसेवामा पनि मैले के भने कम्बाइन फर्ममा सोध्छ, कस्तो फर्ममा, कम्बाइन फर्ममा सोध्छ क्या। यो 10 मार्क्समा झ्यापै सोध्नको लागि त यसले पुग्दै पुग्दैन, त्यही भएर एमसिक्यू बेसिसमा पनि सोध्छ नयाँ नौलो कुराकानी, र यसलाई हामीले कम्बाइन फर्ममा पनि सर्टमा पनि सोधिरहेको हुन्छ क्या। ल हेर्नुहोस्, सटिक लेख्दाखेरि बुझिहालिन्छ, यति नोट प्रिफर गर्नु हो भने बस। पहिलो साइड भनेको एक्जिला भनिन्छ होइन, बोइल्स हुनुको लागि तपाईँको मोस्ट कमन साइट के हुनु पर्यो? पहिलो कुरो एक्जिला हुनु पर्यो होइन, अथवा हामीले यसलाई के भनेर बुझौँ भन्दाखेरि फोल्डेड रिजनतिर हुने, के अरे भन्नु त, बडी कुन रिजनमा देखिन्छ? फोल्डेड रिजन होइन। हाम्रो स्किनको जति पनि फोल्डेड भागहरू छ नि त्यहाँ बडी के देखिन्छ? बोइल देखिन्छ भनेर भन्नुपर्छ। र त्यो मध्ये पनि मोस्ट कमन भन्यो भने के लगाउने तपाईँहरूले?
Axilla sir.
Axilla लगाउने होइन।
Axilla.
ल अब त्यसै गरी अब तपाईँको एक्जिला छैन भने हामीले कहिलेकाहीँ सेकेन्ड मोस्ट कमन साइट भनेर फेस पनि लगाइरहेको हुन्छ है, बुझ्नुभयो? के लगाइरहेको हुन्छ? सेकेन्ड मोस्ट कमनमा फेस पनि लगाइरहेको हुन्छ। अहिले हामी पढ्छौँ, यो फेसमा अर्को कुरा पनि छ। अहिले यति कुरा बुझिदिनुहोस्, फोल्डेड रिजनमा बढी हुन्छ। सबभन्दा मोस्ट कमन साइट भन्ने बित्तिकै एक्जिला, काखीतिर भयो, यी लगायत अब हाम्रो ग्लुटल रिजन, ग्रोइनतिर पनि हुन्छ, फेसतिर पनि हुन्छ होइन, हाम्रो तपाईँको चाहिँ नि घाँटीको पछाडि पनि हुन्छ। तर हुँदै नहुने बोइल चाहिँ एब्सोल्युटली नपलाउने भनेको
सर साउन्ड काटी काटी आयो मेरोमा त।
सबैजनाकोमा काटिया छ?
छैन
छैन सर।
ए एकचोटि तपाईँको नेटवर्कलाई यसो चेक गर्नु है दुर्गा म्याम।
एकदम राम्रो छ।
ल, सुन्नुहोस् यहाँ, अब हुँदै नहुने एब्सोल्युटली तपाईँको बोइल चाहिँ नदेखिने भनेको केमा हो त? पामतिर, हत्केलातिर, पैतालातिर भन्नु पर्यो क्या, किनभने हाम्रो हातको हत्केलातिरहरू कहीँ तपाईँको चाहिँ हेयर फोलिकल देख्नु भएको छ? देख्नु भएको छैन।
हुँदैन सर।
छैन।
पाम र सोलमा चाहिँ एब्सोल्युटली हुँदैन भनेर बुझ्नुपर्छ। अब फेरि यस्तो हुन्छ क्या कहिलेकाहीँ चाहिँ एक्जिला, ग्रोइन होइन, अथवा फेस नदिएर।
हेलो सर, साउन्ड
हजुर
सर हजुरको साउन्ड त क्लियर आएको छ, अरू स्टुडेन्टहरूको होला सायद।
चाहिँ नि हाम्रो दुर्गा म्यामको साउन्ड चाहिँ अलिकति इरोर भयो जस्तो लाग्यो, तपाईँ ब्याक भएर आउनु त। ल ठिक छ।
बल्ल सुन्ने सर हजुरको।
ए ल ल हुन्छ, ल ठिक छ। हामीले सर्वप्रथम बुझ्नुपर्छ के भन्दाखेरि परिभाषा त बिहान पनि हामीले छलफल गऱ्यौँ। यो बोइल्स हुने, फरङ्कल्सहरू हुने मोस्ट कमन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? फोल्डेड रिजनमा हुन्छ। त्यसमा हो, त्यसमा पनि पहिलो प्राथमिकता एक्जिला भन्नु पर्यो। तर बन्दै नदेखिने भन्यो भने तपाईँले के लाउनुपर्छ?
Palm and sole.
Palm and sole.
Palm and sole.
तर फेरि कहिलेकाहीँ के भन्छ भन्दाखेरि axilla, groin, palm and sole, all of the above. फेरि के लाउनु पर्यो?
All of the
All of the.
All of the
त्यही भएर यसरी चाहिँ बुझ्नुहोस्, नो चान्स भनेर पाम एन्ड सोललाई चाहिँ स्मरण गर्नु होला। ल यति बुझिदिनुहोस्। अब यसको कजेटिभ एजेन्टमा जाउँ है, आदि विशेष ध्यान दिनु है। कजेटिभ एजेन्ट भन्ने बित्तिकै सबभन्दा पहिला हामीले स्किनको नर्मल फ्लोरा के भनेका छौँ?
Staphylococcus aureus.
Staphylococcus aureus भनेका छौँ, जुन ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ हो?
Gram positive.
Gram positive, Staphylococcus aureus gram positive हो होइन। ल सुन्नुहोस्, यहाँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एबिसिआइओ के अरे भन्नु त? एबिसिआइओ
ABCI.
ABCIO.
एबाट एब्सेस, बीबाट बोइल, सीबाट कार्बङ्कल, के अरे?
Carbuncle.
कार्बङ्कल, आईबाट इम्पिटिगो, ओबाट ओस्टोमाइलाइटिस।
Impetigo.
के अरे भन्नुहोस् त?
Abscess, boil, carbuncle, impetigo, osteomyelitis.
Myelitis. यिनीहरू सबै लगाउने रेस्पोन्सिबल कजेटिभ एजेन्ट अर्थात् एबिसिआइओ लगाउने ठेकदारको नाम के हो त? रोग लगाउने ठेकदारको नाम
Staphylococcus aureus.
Staphylococcus aureus.
Staphylococcus aureus भन्नुपर्छ। यो कुरा बुझ्नुहोस् होइन। तर यो एउटा सीबाट तपाईँको एउटा सेलुलाइटिस भन्ने पनि छ। के छ अरे भन्नु त?
Cellulitis.
Cellulitis भन्ने पनि छ।
Cellulitis.
त्यो चाहिँ केले लगाउँछ होला भन्नुहोस् त?
स्ट्रेप्टोकोकस।
स्ट्रेप्टोकोकस पायोजेन्स। के अरे भन्नु त?
Streptococcus pyogenes.
Streptococcus Pyogenes भनेर बुझ्नुपर्छ है। यो कुरा तपाईँले बुझ्नुहोस्, यहाँबाट भेरी भेरी सोध्छ, एउटा अब्जेक्टिभमा सोधिरहन्छ, त्यही भएर बुझिदिनुहोस् तपाईँहरूले। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ abscess, boil, carbuncle, impetigo, osteomyelitis Staphylococcus औरियसले लगाउँछ। तर तपाईँको चाहिँ नि सेलुलाइटिस भनौँ भने केले लगाउँछ? स्ट्रेप्टोकोकस पायोजेन्सले लगाउँछ भनेर बुझिदिनु पर्यो है त। ल त्यही कुरा नै लेखेको छु मैले यहाँ। मैले अब यहाँ अझै तपाईँलाई इलाबोरेट गरिदिएको छु। स्टाफाइलोकोकस औरियस मोस्ट कमन छैन भने दोस्रो प्राथमिकता केलाई लाउने? स्ट्रेप्टोकोकस। तर लेस कमन भनेको छ भने, एकदम निम्न मात्रामा लगाउने भनेको छ भने के लाउनु पर्यो?
E coli.
E coli लाउनु पर्यो। तर सुन्नुहोस्, फेरि common causative agent of boil भनेर एबिसिडीमा अल अफ the above दिएको छ भने के लाउने?
All of the
All of the
All of the above लाउने। तर मोस्ट कमन भनेको छ भने स्टाफाइलोकोकस औरियस। र स्टाफाइलोकोकस औरियसले के के लगाउँछ स्किनको कन्डिसनमा विशेष गरी? Abscess, boil.
Abscess, boil, carbuncle, impetigo, osteomyelitis.
ल, तर मोस्ट रिमेम्बर भनेको चाहिँ के रिमेम्बर गर्नु पर्यो? सीबाट कार्बङ्कल चाहिँ स्टाफाइलोकोकसले, तर सेलुलाइटिस चाहिँ
Staph aureus.
Streptococcus.
Streptococcus.
Streptococcus pyogenes है। ल, अब यसको क्लिनिकल फिचर्सहरू हामी हेरौँ। ल, अब यसो पहिला हेर्ने हो भने पस पोइन्ट देखिन्छ एराउन्ड the hair follicles होइन। हेयर फोलिकल्सको माथि टुप्लुक्क के देखिन्छ? पहेँलो पहेँलो पस पोइन्ट्सहरू देखिन्छ। र बोइल्सको फोरङ्कलको प्याथोग्नोमिक फिचर के हो? पस पोइन्ट होइन। र तपाईँलाई मैले एउटा प्रश्नवाचक लगाएँ, बोइल्स भनेको सिङ्गल हेयर फोलिकल्सको तपाईँको चाहिँ नि के रहेछ? इन्फ्लामेसन रहेछ होइन। त्यही भएर एउटा मात्र हेयर फोलिकल्समा पस पोइन्ट छ भने त्यसलाई के भन्यो? बोइल्सको प्याथोग्नोमिक फिचर भन्यो। तर मल्टिपल पस पोइन्ट छ भने हामीले के को प्याथोग्नोमिक फिचर भन्छौँ होला भन्नुहोस् त?
Carbuncle.
हो, कार्बो अङ्कल होइन, कार्बङ्कल होइन।
Sir.
ल, तपाईँले सहजको लागि पढ्दा हुन्छ कार्बो अङ्कल भनेर पनि। ल ठिक छ। हो, मल्टिपल पस पोइन्ट छ भने तपाईँको के भन्नु पर्यो? कार्बङ्कलको चाहिँ प्याथोग्नोमिक फिचर भन्नु पर्यो होइन। यो प्याथोग्नोमिक भन्ने कुरालाई के बुझिन्छ? डायग्नोस्टिक होइन, कन्फर्मेटरी भन्नु पर्यो। र यो तपाईँको जति पनि पसको कुराकानी आउँछ, तपाईँले त्यसको नेचर कस्तो हुन्छ दुखाइको भन्यो भने के लगाउने? throw होइन, सोल हान्ने खालको।
Throbbing pain.
जस्तै एउटा हातमा चाहिँ नि तपाईँको एब्सेस भएको छ भने होइन, बोइल्सहरू आइदिएको छ भने के हुन्छ भन्नु त? मुटु sole हान्ने।
Turn
हो, मुटु सोल हान्ने तपाईँको दुखाइ कम्प्लेन गर्छ क्या बिरामीले, मेरो यो हात पुरै सोल हान्छ भन्छ, मुटुतिर पनि सोल हान्छ भनेर भन्छ। त्यस्तो नेचरको पेनलाई हामीले के भन्छौँ? थ्रोबिङ नेचर भनेर भन्छौँ। यति बुझिदिनुहोस्। र अब यो रेडनेस, टेन्डरनेस भन्ने बित्तिकै कार्डिनल साइन के हुन्छ? यसमा पनि पोजिटिभ हुन्छ होइन। कार्डिनल साइनमा के के थियो?
टेन्डर के भन्छ, rebound callus dolor
Redness, tenderness and swelling.
Tuber, callus, tumor, dolor.
भएपछि सेन्टरमै बस्नुपर्छ है।
होइन, त्यस्तो त्यस्तो देखिन्छ भनेर भन्नुपर्छ। र अर्को लिम्फ एडिनोप्याथी भनेर बुझिदिनुहोस्। लिम्फ एडिनोप्याथी भनेको नजिकैको लिम्फ नोड पनि के हुन्छ अब? इन्फ्लामेसन भइदिन्छ भनेर बुझ्नु। जस्तै घाँटीमा आएको छ भने तपाईँको के हुन्छ? घाँटीको नजिकको सर्भाइकल लिम्फ नोड पनि के हुन्छ? इन्लार्ज भइदिन्छ भनेर बुझिदिनुहोस्। ल, अब तपाईँको फिभर पनि देखिन्छ, एनोरेक्सिया पनि देखिन्छ भनेर बुझिदिनुहोस्। जहाँनिर पस पोइन्टको कुराकानी आउँछ, ब्याक्टेरियल इन्फेक्सन भइसकेपछि फिभर त लगाउँछ नै, तर फिभर आउने बित्तिकै दिमागमा के डाउनलोड गर्ने?
Anorexia.
हेडेकहरू, एनोरेक्सियाहरू, यी तमाम कुराहरू हाल्न सकियो। तर तपाईँले यहाँबाट बुझ्नुपर्छ के? Pathognomonic feature pus point around hair follicles, पेनको nature थ्रोबिङ pain अथवा थ्रोम्बिङ पेन पनि भनिन्छ है। ल ठिक छ। अब अर्को भनेको
सर, थ्रोम्बिङ पेन भनेको कस्तो पेन भन्नुभयो अरे?
थ्रोम्बिङ भनेको अलिकति तपाईँको चाहिँ नि च्वास्स घोचे टाइपको भन्नु पऱ्यो कि होइन, सोल हान्ने भन्छ नि त्यस्तो टाइपको नेचरको भनेर भन्नुपर्छ क्या। तपाईँको पिपहरू जमेको छ भने तपाईँको टन टन गर्छ कि गर्दैन?
हो सर।
गर्छ नि। त्यो हात पुरै सोला हान्छ नि त, च्वास्स घोचिरहन्छ होइन।
गर्छ।
हो, त्यस्तो टाइपको नेचरको पेनलाई थ्रोम्बिङ भनेर भन्छौँ। ल, अब इन्भेस्टिगेसनमा हामीले स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल अनुसार के पठाउँछौँ? कम्प्लिट ब्लड काउन्ट, जसमा के के पर्छ? हेमोग्लोबिनको काउन्ट पर्न सक्छ, तपाईँको चाहिँ नि डब्लुबिसीको काउन्ट होइन, तपाईँको चाहिँ नि सबै count, total count, differential count, न्युट्रोफिल्सहरू होइन। ए अब यो इन्फ्लामेटरी भइसकेपछि इएसआरहरू, सिआरपीहरू पनि पर्न सक्छ। अब बढी यो कस्तो बिरामीमा देखिन्छ भन्यो भने के भन्नु पर्यो? डायबेटिक पेसेन्टमा भन्नु है। बोइलको रिस्क फ्याक्टरमा तपाईँले के लाउने? पहिलो डिजिज भनेको डायबिटिज मेलाइटस, बुझ्नुभयो?
Mellitus.
र डायबिटिज मेलाइटस भनेपछि यो कुन एज ग्रुपमा कमन होला?
Old age.
Old age, अर्थात् आफ्टर 40 इयर्स होइन।
40 plus.
After 40.
तपाईँले यो कुरा स्मरण गर्नु ल। बोइलको प्रिडिस्पोजिङ फ्याक्टर भने पनि, रिस्क फ्याक्टर भने पनि के बुझ्नु पर्यो? डायबिटिज मेलाइटस ल, मोर देन 40 इयर्स हो त।
डायबिटिज।
डायबिटिज मेलाइटस ठिक छ, मोर देन 40 इयर्स पनि ठिक छ, तर यो एडल्टमा पनि देखिन सक्छ। के अरे भन्नु छ? एडल्टमा पनि देखिन सक्छ।
एडल्टमा।
तपाईँलाई मैले किन झुकाउन खोजेको भन्दाखेरि नै सिङ्गल हेयर फोलिकल्स भनेको चाहिँ एडल्टमा पनि देखिन्छ, तर multiple hair follicles, cluster hair follicles जुन कार्बङ्कल छ नि त्यो चाहिँ मात्र 40 इयर्स माथि देखिन्छ। अब चाहिँ बुझ्नुभयो? बुझियो। हो, सिङ्गल हेयर फोलिकल्स मात्र भनेको छ भने त्यो एडल्टदेखि नै देखिने भयो होइन। तर carbuncle cluster of hair follicles भनेको छ भने चाहिँ कुन age group? More than 40 years है। नझुकिनु, तपाईँलाई यो सोध्छ क्या कहिलेकाहीँ, अब रिस्क फ्याक्टरको पनि सोधिदिन सक्छ, जहिले कजेटिभ एजेन्ट मात्र सोध्छ भन्ने छैन। त्यसकारण तपाईँको चाहिँ नि कार्बङ्कलको रिस्क फ्याक्टरमा चाहिँ हामीले एज ग्रुप कतिभन्दा माथि राख्छौँ? हाई रिस्क 40भन्दा माथि।
40।
तर हामीले तपाईँको चाहिँ नि एउटा सिङ्गल हेयर फोलिकल्सको कुराकानी चाहिँ तपाईँहरूलाई पनि हुन्छ नि कहिलेकाहीँ, हुँदैन र बोइल हुन्छ नि, आइरहेको हुन्छ त, पिम्पल्सहरू जस्तो आइरहेको हुन्छ, त्यही भएर यो एडल्टमा पनि हुन्छ भनेर बुझ्नुहोस्।
भएको छैन सर।
ल यति बुझिदिनुहोस्। अब त्यही भएर हामीले अलिकति मोस्ट हाई रिस्क भनेको डायबिटिज मेलिटसको पेसेन्टलाई हुन्छ होइन, भास्कुलर ड्यामेजहरू भएर। त्यही भएर तपाईँको यसमा बुझिदिनु पऱ्यो तपाईँले के त, आरबिएस पनि पठाउने, युरिनको जाँचहरू पनि पठाउने होइन, युरिनमा पनि पसेल्सहरू देखिन सक्छ। अनि अब कल्चरहरू सेन्ड गरेर ब्याक्टेरियाहरू पत्ता लगाउने, एन्टिबायोटिक्सहरू सेलेक्सन गर्ने भन्ने कुरा पनि भयो। ल अब ट्रिटमेन्टको लागि सबभन्दा पहिला जेनरल मेजर, एउटा ट्रिटमेन्ट मजाले बुझ्नुभयो भने अरू त्यस्तो त्यस्तै छ। ल जेनरल मेजर्समा भन्ने बित्तिकै हामीले एफेक्टेड पार्टलाई रेस्ट गर्नु पर्यो मजाले होइन, किनभने अलिकति छुने बित्तिकै कस्तो टाइपको पेन हुन्छ यहाँ,
Throbbing type of pain.
थ्रम्बिङ होइन, बिरामीलाई अलिकति अझै गाह्रो हुनसक्छ, त्यही भएर मजाले रेस्ट गरिदिने, त्यो पार्टलाई एलिभेट गरिदिने भनिन्छ क्या, बुझ्नुभयो नि। एलिभेट गरिदिने भनेको चाहिँ अलिकति उठाइदिने, तपाईँको चाहिँ नि ब्लड फ्लो पनि होस् भन्ने कुरा हो। पर्सनल हाइजिनको बारेमा ध्यान दिनु पर्यो होइन, प्रपर हाइजिन मेन्टेन गर्नु पर्यो। कहिलेकाहीँ फोहोरको कारणले सरसफाइमा ध्यान नदिएर पनि हुनसक्छ, ब्याक्टेरियाहरू त त्यही हो नि त। स्टाफिलोकोकस औरियसले कति बेला चाहिँ भित्र पसौँ भनेर टार्गेटमा राखेको हुन्छ क्या, अनि जब पसिना आउँछ तपाईँ कनाउनुहुन्छ, फोहोरहरू स्क्र्याचिङहरू हुन्छ छाला, अनि स्टाफिलोकोकस सत्तै भित्र छिरिदिन्छ, अनि के गर्छ, बोइल लगाइदिन्छ क्या। सुरुबाटै ऊ हन्टिङमा हुन्छ, टार्गेटमा हुन्छ। कति बेला चाहिँ यो मान्छेले चाहिँ नि तपाईँको चाहिँ नि केही कुराहरू गर्छ, मलाई छिर्ने मौका दिन्छ र म छिरौँ भनेर बसिरहेको हुन्छ क्या नर्मल फ्लोरा। त्यही भएर जब तपाईँले पसिनाहरू भएर तपाईँको चाहिँ स्क्र्याचहरू गर्नुहुन्छ, स्टाफिलोकोकस के गर्छ, डर्मिसमा छिरिहाल्छ होइन, अनि के गराउँछ, बोइल्सहरू गराउँछ, कार्बङ्कलहरू गराउँछ भनेर बुझ्नुपर्छ है। ल त्यही भएर अब मलाई भन्नुहोस् त, पसिना आउने समयमा चाहिँ तपाईँको बडी बोइल हुने रहेछ भनेपछि कुन सिजनमा देखिएला?
समर सिजनमा sir.
Summer सिजनमा।
यसको प्रकोप अलिकति बढी भनेको चाहिँ समर सिजनमा देखिन्छ भनेर पनि बुझिदिनुहोस् है। ल त्यही भएर पर्सनल हाइजिनको एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यसलाई हामीले के गर्छौँ, हट कम्प्रेसन गर्छौँ। फर्स्ट स्टेप ट्रिटमेन्ट अफ तपाईँको बोइल्स भन्यो भने के लगाउने,
Hot compression.
Hot compression.
hot Compression. यो चाहिँ एकदम गर्नु है। First step treatment of retention of urine भन्यो भने के लगाउनुहुन्थ्यो,
Hot compression.
Hot compression.
Hot compression.
केमा Compression गर्ने, सुप्राप्युबिक रिजनमा होइन। त्यस्तै यसमा पनि कहाँ गर्ने, बोइलको रिजनमा हामीले कम्प्रेसन गर्नु पर्यो। र हामीले जति पनि तपाईँको चाहिँ नि डाइट्सहरू छन् त्यसलाई पनि हामीले के गर्ने, सप्लिमेन्ट गर्ने। जस्तै अब बोइल्सको रिस्क फ्याक्टरमा मैले अघि चाहिँ डायबिटिज भने होइन, तपाईँको म्यालन्युट्रिसन पनि हुनसक्छ। त्यही भएर प्रपर के गर्नु पर्यो, प्रोटिनको डाइट गर्नु दिनु पर्यो क्या। प्रोटिनले पनि डिफेन्स मेकानिजममा हेल्प गरिरहेको हुन्छ है, यति कुरा स्मरण गर्नुहोस्। प्रोटिनले पनि के गर्छ, डिफेन्स मेकानिजममा हेल्प गरिरहेको हुन्छ। त्यही भएर हाइपोप्रोटिनेमिया भयो भने के हुन्छ, ब्लडमा प्रोटिन कम देखियो भने डिफेन्स मेकानिजमको काम गर्न सक्दैन। त्यही भएर प्रोटिन डाइट पनि अलिकति बढी इन्करेज गर्नु पर्यो होइन। र भाइटामिन सी भनेको भाइटामिन मध्ये के हो त, अलिकति तपाईँको चाहिँ नि वुन्ड हिलिङलाई प्रमोट गर्ने टाइपको भाइटामिन हो। अनि मिनरल्सबाट कुन हो त, जिङ्क एकदमै हो भनेर बुझ्नुपर्छ।
राम्रो हो सर।
ल अब अर्को भनेको हामीले अब सिम्टोमेटिक ट्रिटमेन्टलाई सपोर्ट गर्ने भनेको एनाल्जेसिक एन्टिबायोटिक छँदैछ। अब तपाईँहरूलाई स्पेसिफिक मेजर्स चाहिन्छ। सानो सानो बोइल छ भने के गर्ने, इपिलेसन गरिदिने होइन। इपिलेसन भनेको त्यसलाई उखालेर फ्यालिदिने। के गर्ने अरे भन्नु त, हेयर र फोलिकललाई नै उखालेर फ्यालिदिने। इलेक्ट्रिक माध्यमबाट पनि गर्न सकिन्छ, जस्तै आई ल्यासेसको पनि इपिलेसन हुन्छ क्या होइन। त्यस्तै गर्नु पर्यो हामीले। सानो बोइल छ भने के गर्ने भन्नुहोस् त, हेयर फोलिकल्सलाई निकालिदिने, उखालिदिने।
इपिलेसन गरिदिनु सर।
तर लार्ज बोइल्सहरू छ भने त्यसको चोइस अफ ट्रिटमेन्ट के हुन्छ,
IND.
Incision and drainage. अब तपाईँले सोधिदिन्छ choice of treatment for boils carbuncle भन्यो भने के लगाउने, इन्सिजन And drainage.
I.
तर choice of treatment in small boil भनेर सुरुमै आइएनडी दिएको छ भने आइएनडी छ, अनि तपाईँको चाहिँ नि इपिलेप्सनहरू छ भने तपाईँले के लगाउनु पर्यो, इपिलेसन।
IND. Epilation.
यसलाई नलगाउनु, यसलाई सुरुमै आइएनडी चुज नगर्नु है। र अब स्किनको लागि, छालाको लागि सबैभन्दा सिस्टमिक एकदमै राम्रो चोइस अफ ड्रग के हो,
क्लोक्सासिलिन।
क्लोक्सासिलिन 500 mg QID 5 देखि 7 दिन दिनु पर्यो। र यदि तपाईँको क्लोक्सासिलिन छैन भने हामीले दोस्रो प्राथमिकता के गर्छौँ? पेनिसिलिन ग्रुपको अरू औषधि, होइन, पेनिसिलिन ग्रुपको अरू औषधि दिने। यो पनि अब तपाईँको रेसिस्टेन्स भइदियो भने के दिने अनि चाहिँ?
इरिथ्रोमाइसिन।
इरिथ्रोमाइसिन चाहिँ दिने भनेर बुझ्नुपर्छ। अनि अब यी बाहेक छँदैछ, अल्टरनेटिभ डेमा ड्रेसिङ गर्न बोलाउनु हुन्छ कि होइन, यो कुराहरू पनि दिन सकियो भनेर बुझिन्छ है। ल, तपाईँले यहाँबाट बुझ्नुपर्ने भनेको अलिकति अब लेख्ने शैली बुझ्नुपर्छ, फर्स्ट स्टेप ट्रिटमेन्टको बारेमा बुझ्नुहोस्। र जहाँनिर तपाईँको वुन्डको कुरा आउँछ तपाईँले कस्तो कस्तो डाइटको ख्याल गर्ने, protein diet, vitamin C, zinc, कपरहरूको कुरा गरिदिनु है त। बुझिन्छ यो कुराहरू?
Okay sir.
ल, र अब एन्टिबायोटिक अफ चोइस भन्ने बित्तिकै तपाईँले क्लोक्सासिलिन याद गर्नु, यो छैन भने पेनिसिलिन ग्रुपको अरू याद गर्ने, रेसिस्टेन्स भएको छ भने चाहिँ इरिथ्रोमाइसिन युज गर्ने है। ल, अब बोइल्सको कम्प्लिकेसन के हो भन्नु त? मोस्ट कमन के रहेछ? ब्रस्ट अफ बोइल्स भन्नु पर्यो। के भन्नु पर्यो? Burst of boils. बोइल्सको कम्प्लिकेसन भनेको तपाईँको बोइल्स फुट्न सक्छ भन्नु पर्यो क्या। कार्बङ्कल त भन्न मिलेन नि, कार्बङ्कल भनेको त एक खालको तपाईँको क्लस्टर अफ बोइल्सै हो कि होइन?
हो सर।
त्यही भएर सुरुमै तपाईँले चाहिँ नि कार्बङ्कल नलगाउनु, के लगाउनु पर्यो? बोइल्स चाहिँ रप्चर भइदिन्छ भन्ने। तर यो छैन भने अब अन्तिममा तपाईँले किताबमा पढेकै के लाउने? कार्बङ्कल लगाउने होइन। ल, मोस्ट कमन कम्प्लिकेसन भन्यो भने पहिला फुट्छ, ब्रस्ट अफ बोइल्स, छैन भने कार्बङ्कल लगाइदिने, छैन भने फेरि के लगाउन सक्यो? सेलुलाइटिस लगाउन सक्यो। तपाईँहरूलाई अस्तिको पालि सोधेको थियो क्या, तलको मध्ये मोस्ट बोइलको सबभन्दा मोस्ट कमन कम्प्लिकेसन के हो? अनि ए नम्बरमा चाहिँ सेलुलाइटिस दिएको थियो होइन, बी नम्बरमा इम्पिटीको दिएको थियो होइन, त्यसै गरी सी नम्बरमा चाहिँ एक्नी दिएको थियो होइन, डी नम्बरमा चाहिँ तपाईँको सेप्टिक सक दिएको थियो। के लगाउनुहुन्छ?
सेलुलाइटिस।
हो, सेलुलाइटिस लगाउनु पर्यो। यो सबै कुरा चाहिँ स्मरण गर्नुहोस् है त। ब्रस्ट अफ बोइल्स सबभन्दा पहिला यसरी सिक्वेन्सरी जाउँ न, प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3, यो त भइ नै हाल्छ। ल
हुन्छ होला नि।
हजुर,
लास्टतिर हुन्छ सेप्टिसेमिया।
सेप्टिसेमिया पनि हुन्छ राजा। अब यस्तो हुन्छ, अब त्यो सर्कुलेसनमा धेरै इन्फेक्सनको प्रकोप बढ्यो भने चाहिँ सेप्टिसेमियाहरू हुन्छ, अनि डेथ गराउनेको चाहिँ के हो त? सेप्टिसेमियाहरू भएर, सेप्टिक सक भएर है।
मलाई एउटा डाउट लागेको छ, क्वेसनै हो त्यो त। अघिको मेडिकेसनबाट जस्तै अब त्यहाँ चाहिँ तपाईँले भन्नुभएको थियो नि त, अब सरी सुरुमा क्लोक्सासिलिन, त्यसपछि अब भएन भने पेनिसिलिनमा जानु पर्यो, त्यसपछि भएन भने चाहिँ इराथ्रोमाइसिनमा जानु पर्यो भन्नुभयो होइन। मानौँ त्यो झुकेर चाहिँ लाइक अब हाम्रो चाहिँ एक्जामको बेला चाहिँ अब हामीले क्लोक्सासिलिन र इराथ्रोमाइसिन दियो अनि थर्ड अप्सन अर्को दिएर चाहिँ लास्टमा एउटा छुट्टै अप्सन दियो भने चाहिँ हामीले अब बेस्ट इराथ्रोमाइसिन नै लाइक टिक गर्दा राम्रो हुन्छ कि क्लोक्सासिलिन टिक गर्दा राम्रो हुन्छ र?
क्लोक्सासिलिन हामीलाई नि यो हेल्थ पोस्ट
रेसिस्टेन्स भएपछि दिने होइन?
होइन, त्यो चाहिँ मैले भने त्यो कुनै बेला दुइटै अप्सन दिएर ट्रिकी क्वेसन बनाएर चाहिँ अब इराथ्रोमाइसिन पनि दियो क्लोक्सासिलिन पनि दियो भने चाहिँ हामी अब एकैचोटि लाइक अब इराथ्रोमाइसिन चाहिँ अब हामीले स्टडी गर्दाखेरि चाहिँ अब यिनीहरू सबै कोक्सासिलिनहरू सबै रेजिस्टेन्ट भएपछि इराथ्रोमाइसिनमा हामी चाहिँ अब राइट एन्सर चाहिँ अब हामीलाई चाहिँ के भन्दा इराथ्रोमाइसिन जानुपर्छ भन्ने थाहा भयो। त त्यतिखेर चाहिँ हामीले क्लोक्सासिलिनमा टिक गर्दाखेरि चाहिँ हाम्रो एन्सर रङ हुनु पनि हुनसक्छ कि सक्दैन भन्ने चाहिँ मलाई अलिकति डाउट लाग्यो, किनभने कुनै ट्रिकी क्वेसनहरू आउँछ कि यस्तोहरू पनि।
तपाईँले एक्जाम पहिला एटेन्ड गर्नु भएको छ?
यो छैन, तर मेरो फर्स्ट टाइम हो, तर मलाई आउँछ जस्तो लागेर मात्रै हो यो।
ठिक छ, ठिक छ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीलाई क्वेसनमा रेसिस्टेन्स भन्दा मात्र हामीले रेसिस्टेन्स सम्झिने होइन नि त, हो कि भन्नु त? हो नि। पेनिसिलिन ग्रुपको सबै औषधि दियो अनि एउटा डी नम्बरमा इरिथ्रोमाइसिन दियो भने हामीले के सम्झिनु पर्ने हुन्छ? कहिलेकाहीँ इरिथ्रोमाइसिन पनि हुनसक्छ भनेर सम्झिनु पर्ने हो। तपाईँको भनाइ यही हो कि होइन भन्नु त?
हजुर हजुर,
यही भनाइ हो। ठिक छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै ठम्याउन सकिँदैन, it depends upon the के त चेक गर्ने व्यक्ति भन्नु पर्यो क्या, उसले कुन तरिकाले भन्न खोजेको भनिन्छ। तर तपाईँले के बुझ्नुपर्छ, हेल्थ पोस्ट सेटिङमा हामीले काम गर्ने सन्दर्भमा, छालाको सन्दर्भमा सबैभन्दा चोइस अफ ड्रग के हो? Cloxacillin. Most sensitive drug, golden drug, choice of drug, effective drug, प्रभावकारी भन्ने बित्तिकै तपाईँले छालाको सन्दर्भमा के लगाउने? क्लोक्सासिलिन लगाउने क्या। त्यही भएर तपाईँले सुरुमा के सम्झिने, रेसिस्टेन्स भनेको छैन भने अथवा तिनटै पेनिसिलिन दिएर तपाईँको चाहिँ इरिथ्रोमाइसिन दिएको छ भने पनि तपाईँले के बुझ्नु पर्यो, पहिलो प्राथमिकता क्लोक्सासिलिनै लाउने। यो छैन भने अब एमोक्सिसिलिन हुनसक्छ अथवा अन्य पेनिसिलिनको हुनसक्छ।
र यदि रेसिस्टेन्ट भएको छ, तपाईँको क्लोक्सासिलिनमा एलर्जी भएको छ भनेर सोध्यो भने मात्र तपाईँले इरेथ्रोमाइसिन लाउने, बुझ्नुभयो?
हजुर, हस् हजुर, हस्।
क्लोक्सासिलिन नै रोज्नु होला। ल, तपाईँले यो कुरा भन्नुभयो।
हस्।
थोरै म अलिकति तपाईँहरूलाई यो आइएनडीको बारेमा, आइएनडीको स्टेप्स पनि, अनि यो त अलिकति म तपाईँलाई सपोर्टिभ ट्रिटमेन्टको बारेमा भन्छु, सुन्नुहोस् ल। यहाँ लेखाउँछु म तपाईँलाई। ल, अब मैले तपाईँहरूलाई वान सेन्टेन्समा आइएनडी भने, इन्सिजन एन्ड ड्रेनेज भने, र उहाँले भने जस्तै तपाईँलाई कहिलेकाहीँ इन्सिजन एन्ड ड्रेनेजको करेक्ट सिक्वेन्स पनि सोधिदिन्छ। के सोधिन्छ अरे भन्नु त? करेक्ट सिक्वेन्स, होइन? यो तपाईँले लोकसेवामा त मौखिकमा त 100% सोध्ने हो, हेर्नुहोस्, किनभने यो केस बढी हो कि होइन माइनर ओटीमा? एकदमै माइनर ओटीको मोस्ट कमन केस हो यो, त्यही भएर तपाईँहरूलाई मौखिकमा त सोध्छ नै।
हजुर सर।
तर कहिलेकाहीँ correct sequence during incision and drainage भन्यो भने सबभन्दा पहिला के लाउनु पर्यो? क्लिन हो।
सफा गर्ने, क्लिन।
दोस्रो के लाउनु पर्यो? लोकल एनेस्थेसिया एप्लिकेसन। के अरे?
एनेस्थेसिया।
लोकल एनेस्थेसिया एप्लिकेसन लगाउनु पर्यो। तेस्रो के लगाउनु पर्यो? अनि काट्ने, इन्सिजन गर्नु पर्यो।
इन्सिजन।
अनि अन्तिममा के गर्ने? डी नम्बरमा ड्रेनेज गर्ने, होइन?
ड्रेनेज।
यति बुझ्नु पर्यो। तपाईँले सोध्न सक्छ, क्लिन सुरुमै इन्सिजन एन्ड ड्रेनेज भनिदिन्छ, अनि क्लिन गर्ने, अनि एन्टिबायोटिक दिने भन्छ। कहिलेकाहीँ क्लिन गर्ने, लोकल एनेस्थेसिया, इन्सिजन, अनि मात्रै ड्रेनेज भन्छ। पहिला तपाईँले मजाले चाहिँ नि एसेप्टिक टेक्निक अप्नाएर क्लिन गर्नु पर्यो, लोकल एनेस्थेसिया दिनु पर्यो, अनि इन्सिजन गरेर त्यसलाई पसहरूलाई ड्रेन गर्नु पर्यो भनिन्छ। अनि एन्ड then हामीले के गर्छौँ? एन्टिबायोटिक प्रिस्क्राइब गर्छौँ। र एन्टिबायोटिकमा स्किनको सन्दर्भमा बेस्ट एन्टिबायोटिक के हो?
क्लोक्सासिलिन।
क्लोक्सासिलिन।
क्लोक्सासिलिन भनेर बुझिदिनुहोस्। तर क्लोक्सासिलिन अप्सनमा दिएन, पेनिसिलिनको अरू दियो भने के लगाउने? त्यही रोज्ने।
पेनिसिलिन।
अरू लगाउने।
र अब रेसिस्टेन्ट भएको छ, एनाफाइलेसिसको कुरा गर भने के लगाउने?
एरिथ्रोमाइसिन।
इराथ्रोमाइसिन।
एरिथ्रोमाइसिन।
एरिथ्रोमाइसिन लगाउने। तर होइन मलाई डाक्टर साहब नचिर्दिनु, घाउ सुक्ने चाहिँ दिनु भन्यो भने के के दिनुहुन्छ होला
अब सुरुमा पेन
भन्नु त?
म्याक्सोल ड्रेसिङ गर्ने।
रिलिफ गर्नुको लागि दिनु पर्यो। अनि सुरुमा क्लोक्सासिलिन दिइन्छ होला, त्यसपछि पेन रिलिफ गर्नुको लागि अब पिसिएमहरू दिइन्छ।
ल, अब यो पस फर्मिङ गराउने भनेको मेनली एनएरोबिक ब्याक्टेरिया। कस्तो भन्नु त? एनएरोबिक ब्याक्टेरिया, होइन? अक्सिजन बिना बाँच्ने ब्याक्टेरियाले चाहिँ पस फर्मिङ गराउँछ क्या। अब जस्तै घाउ छ हातमा, अब माटो खेलाइरहनु पर्ने भयो भने अब त्यत्तिकै अक्सिजन बिना बाँच्ने अर्गानिजम आएर उसले के गराउँछ? पस फर्मिङ गराइदिन्छ, होइन? त्यही भएर एनएरोबिक ब्याक्टेरियाको लागि हामीले एउटा डबल एन्टिबायोटिक्स जस्तो रोल हुने तपाईँको एन्टिबायोटिक दिन्छौँ, जुन भनेको के हो? मेट्रोनिडाजोल। के अरे भन्नुहुन्छ? मेट्रो
त्यसै मेट्रो।
हो। यो तपाईँले दिनु पनि भएको होला, कहीँ देख्नु पनि भएको होला, होइन? मेट्रोनिडाजोल भन्नुपर्छ
किनभने हरेकचोटि पस फर्मेसन के हुँदाखेरि एन्टिबायोटिकमा दिँदाखेरि एमोक्सिसिलिन, त्यसपछि मेट्रोनिडाजोल, त्यसपछि पिसिएम दिइन्छ।
हो।
मैले मेट्रो चाहिँ बेसी रहेछ ठ्याक्कै।
डेन्टलमा यो धेरै चलाउँछ कि चलाउँदैन भन्नु त?
डेन्टलमा म्याक्सिमम् युज हुने मेडिसिन यही हो।
हजुर सर।
चलाउँछ।
हो। सुन्नुहोस्, दाँतमा घाउ भयो भने, किरा लाग्यो भने त्यो गिजा सुन्निएर पस फर्मेसन भइहाल्छ क्या सबभन्दा चाँडो। त्यही भएर हामीले के गर्छौँ, त्यो डेन्टलको गिजाको पनि पसलाई पनि सुकाउनको लागि, ब्याक्टेरियालाई पनि तपाईँको चाहिँ सप्रेस गर्नको लागि हामीले मेट्रोनिडाजोल दिन्छौँ।
हजुर।
बुझ्नुहोस्, मेट्रोनको काम
सेलुलाइटिसको केसमा त 100%।
मेट्रोनको काम दुईटा छ क्या, एउटा एनारोबिक ब्याक्टेरियाको काम गर्छ, अर्को एन्टिप्रोटोजोल हो कि होइन? हो, एन्टिप्रोटोजोल त तपाईँहरूलाई थाहा छ।
हजुर।
त्यही भएर एनारोबिक भन्ने बित्तिकै पस फर्मिङ ब्याक्टेरिया जुन चाहिँ एनारोबिक ब्याक्टेरिया हुन्छ त्यसलाई सप्रेस गरिदिन्छ। पसलाई सुकाउनको लागि हामी मेट्रोन दिन्छौँ, अथवा पिप बन्यो होइन, पिप अलरेडी भइसक्यो र त्यो पिप भएको अवस्थामा पनि हामीले के दिन सक्छौँ, चोइस अफ ट्रिटमेन्ट मेट्रोन दिनुपर्ने हुन्छ भन्नु है। ल, यति कुरा बुझिदिनुहोस् तपाईँले। तपाईँको चाहिँ नि एउटा आइएनडीको करेक्ट सिक्वेन्स बुझिदिनु होला होइन। अनि त्यसमा हामीले कहिलेकाहीँ आइएनडी नगर्ने अवस्थामा चाहिँ नि हामीले के दिने भन्ने पनि सक्छ, मेट्रोन पनि तपाईँले थप्नु होला होइन, एनारोबिकले गराउँछ भनेर। र अब मलाई भन्नुहोस्, अब पसलाई नै हामीले आउन नदिनको लागि चाहिँ के गर्नु पर्यो होइन? हामीले गरिसकेर पनि पछि फेरि पस बन्न सक्छ नि त। हामीले स्टाइल टेक्निक अप्नाएनौँ भने, प्रपर ड्रेसिङ गरिदिनौँ भने होइन, मजाले इन्फेक्सन प्रिभेन्सन गरिदिनौँ भने पछि गएर पनि पस बन्न सक्छ कि सक्दैन?
लाइक इन्सिजन गरेपछि सर। हजुर, भन्छ।
सक्छ।
सक्छ सर।
लाइक।
पसलाई एभोइड गर्नको लागि अब सिम्पल भाषामा स्टाइल टेक्निक अप्नाइदिनु पर्यो, प्रपर ड्रेसिङ गरिदिनु पर्यो भनेर बुझिदिनु है त। ल, यो थोरै तपाईँहरूले बुझ्नुहोस् है, तपाईँले चाहिँ नि करेक्ट सिक्वेन्स बुझिदिनु होला, अनि तपाईँको यो मेट्रोनको भूमिका पनि थोरै बुझिदिनुहोस् है त। ल, धेरै कुराकानी छ नि त, अब तपाईँले चाहिँ नि सिम्पल तपाईँले अब प्याटफुट घाउलाई काटकुट गरिदिनु भयो अनि अब पस मजाले निकालिदिनु भएन, एन्टिबायोटिक दिनुभयो भने त अझै डल्लो भएर आउँछ। त्यही भएर हामीले एकदम प्रपर ड्रेनेज चाहिँ गर्नुपर्छ भनिन्छ है। कहिलेकाहीँ विभिन्न टर्म्सहरू आउँछन् होइन, घाउमा राम्ररी नचिरेर एन्टिबायोटिक दियो भने चाहिँ तपाईँको एउटा एकदम लम्प जस्तो फर्मेसन हुन्छ क्या, त्यसलाई एन्टिबायोमा फर्मेसन भनिन्छ। के भनिन्छ?
एन्टिबायोमा फर्मेसन।
बायोमा फर्मेसन। यो टर्म सोधेको हो है, तपाईँले काहीँ कतै भेट्नुभयो भने स्मरण गर्नुहोस् होइन। यो विशेष गरी फिमेलमा हुन्छ क्या, फिमेलको पनि केमा? ब्रेस्टमा हुन्छ। केमा हुन्छ भन्नु त? ब्रेस्टको एब्सेसमा। किन भन्दाखेरि अब ब्रेस्टमा एब्सेस भएको छ, ब्रेस्टको फोल्डेड रिजनमा एब्सेस भएको छ, फिमेलहरू लजाउँछन्, त्यसै गएर घाउ सुक्ने एन्टिबायोटिकहरू खान्छन्, हो किन भन्नु त? हो। अनि अब घाउलाई राम्ररी चिर्न पनि तपाईँको दिँदैनन्, अथवा घाउलाई चाहिँ नि उनीहरूले थाहै दिँदैनन्, डाइरेक्ट एन्टिबायोटिक खाइदिन्छन्। त्यही भएर घाउलाई राम्ररी व्यवस्थापन नगरेर घाउबाट हामीले डिस्चार्ज चाहिँ मजाले ननिकालेर एकैचोटि एन्टिबायोटिक खायौँ भने के हुन्छ? एन्टिबायोमा फर्मेसन्सहरू चाहिँ हुन्छ भन्नुपर्छ क्या। त्यही भएर आजबाट तपाईँले प्र्याक्टिकल गर्दाखेरि पनि एकदम प्रपरली चाहिँ ड्रेन गर्नुपर्ने हुन्छ है, बुझिन्छ नि? दुई चारवटा थ्योरीको कुराकानी पनि आयो। अब तपाईँले हो यसलाई मजाले बुझ्नुभयो भने यही शैलीले तपाईँले अरू अरूमा पनि ट्रिटमेन्ट चाहिँ लेख्न सक्नुहुन्छ। ठिक छ, केही दुविधा छ यसमा?
छैन सर।
छैन। अब गोल्डन पोइन्ट, बुलेट पोइन्ट त हामीले पढ्न बाँकी छ अझै पनि। यहाँ हेर्नुहोस् ल, यहाँ के भन्छ भन्दाखेरि पहिलो कुरो होइन, यो त कम्प्लिकेसन्स हामीले बुझिसक्यौँ। अब डेन्जरस बोइल भन्छ कहिलेकाहीँ, सबभन्दा डेन्जरस बोइल चाहिँ कुन रिजनको बोइललाई भन्छौँ हामीले?
एक्जिला।
फेसको रिजनलाई भन्छौँ। किन फेसलाई चाहिँ डेन्जरस भन्यो भन्नु त? भन्न त अघि हामीले सेकेन्ड मोस्ट कमन भनेर फेस पनि भनेको थियौँ होइन?
फेसमा सर अब जस्तो आँखा, त्यसपछि अरू अरू सेन्सरी अर्गनहरू धेरै हुन्छ नि त सर।
सर क्रेनियल।
मेरो फेसमा।
एकदमै हो। अब फेस भन्ने बित्तिकै ब्रेनसँग रिलेट भयो कि भएन भन्नु त? भयो नि त, एकदमै सेन्सिटिभ पार्ट, क्रेनियल क्याभिटीहरू भयो होइन।
हजुर।
अनि तपाईँको फेसबाट फैलिँदै फैलिँदै गयो भने त तपाईँको चाहिँ मेनिन्जाइटिसहरू हुनसक्छ, फेसियल पाल्सी पनि हुनसक्छ। त्यही भएर यो अलिकति डेन्जरस भनेर चाहिँ बुझ्नुपर्छ तपाईँहरूले है। ल, तर एकदमै टेन्डरनेस, छुने बित्तिकै दुख्ने अथवा मोस्ट पेनफुल भनौँ भने के लगाउनु पर्यो? एक्सटर्नल एकोस्टिक क्यानल, इयरको यो कानमा के अरे भन्नु त, कानको भित्र धेरैजनालाई हुन्छ यता भित्रपट्टि होइन। सो एक्सटर्नल एकोस्टिक क्यानल भनिन्छ, यो चाहिँ एकदम टेन्डर बोइल भनिन्छ अथवा पेनफुल बोइल भनिन्छ है। यति कुरा बुझ्नुहोस् तपाईँहरूले। अब स्विट बोइल भन्ने बित्तिकै त तपाईँहरू सबैलाई थाहा छ, यो गत वर्ष सोधेको प्रश्न पनि हो। स्विट बोइल भनेको चाहिँ डायबेटिकमा भन्नुपर्छ। डायबेटिक भन्ने बित्तिकै चिनी रोग हो नि त। ल, अब अर्को कुरा, अब यो हाम्रो इन्भाइरोमेन्टको कुरा गर्ने हो भने, इन्भाइरोमेन्ट भनेको वातावरणको कुरा गर्ने हो भने कुन सिजनमा चाहिँ तपाईँको अलिकति बढी हुने रहेछ त?
Summer season.
Summer सिजनमा।
summer season होइन? मैले अघि पनि भने होइन, कति बेला चाहिँ यो माथि तपाईँको इपिडर्मिसमा भएको स्टाफाइलोकोकस चाहिँ भित्र छिरौँ भन्ने टार्गेटमा हुन्छ होइन। अनि जब हामी चाहिँ पसिनाहरू आउँछ, कनाउँछौँ, भित्र स्वाट्टै छिरिदिन्छ अनि लगाइदिन्छ भन्नु पर्यो है। ल, यो फेरि समर सिजनमा मात्र नहुने होइन, यो विन्टर सिजनमा पनि हुनसक्छ। केमा? विन्टर सिजनमा पनि हुनसक्छ, तर एकदम कम हुने भनेको चाहिँ कुन हो? रेनी सिजन, बुझ्नुभयो? वर्षाको समयमा चाहिँ के हुन्छ, एकदमै निम्नो हुन्छ भनेर बुझ्नुपर्छ है। कहिलेकाहीँ यो इन्भाइरोमेन्टको कुराकानी आउँछ, एजेन्टको कुरा पनि भयो होइन। एजेन्ट भनेको एडल्टमा हुनसक्छ होइन, तपाईँको चाहिँ नि हस्ट भनेको डायबिटिज मेलाइटिसको कुराकानी पनि आयो होइन। एजेन्ट कार्बनकल तपाईँको अथवा अहिले हामीले पढेको बोइललाई पनि हामीले यसो हेर्ने हो भने चाहिँ एजेन्ट भन्ने बित्तिकै कजेटिभ एजेन्ट स्टाफिलोकोकस औरियस भयो। हस्ट भन्ने बित्तिकै कस्तो डायबिटिज मेलाइटस भएको एडल्ट व्यक्तिहरू भयो। इन्भाइरोमेन्ट हेर्नु हो भने कुन season? Summer season. Summer season छैन भने विन्टर सिजन। तर कुन इन्भाइरोमेन्टमा चाहिँ अलिकति कम देखिने रहेछ? रेनी सिजनमा चाहिँ।
Rainy season.
ल, यी कुराहरू बुझिदिनुहोस्। अब यहाँबाट डेन्जरस बोइल भनेको फेस भयो, टेन्डर बोइल अथवा पेनफुल बोइल भनेको चाहिँ कानभित्रको एक्सटर्नल अकोस्टिक क्यानल भयो होइन। तर एकदम स्विट बोइल भनेको छ भने डायबेटिक पेसेन्टमा देखिने खालको बोइल होइन। यो कुरा बुझियो। र अब अघि मैले एउटा सिङ्गल हेयर फोलिकल्स भने के भनेको थिएँ? बोइल भनेको।
कार्बनकल।
सिङ्गल त बोइल छ।
अनि क्लस्टरमा भनेको के भनेको थिएँ मैले? क्लस्टरमा देखिनु भनेको चाहिँ
धेरै।
क्लस्टरमा कार्बन।
कार्बङ्कल भनेको थिएँ होइन।
Carbon.
तर फेरि ग्रुप भनेको छ भने के भन्नु पर्यो?
सेलुलाइटिस।
अझै सुन्नुहोस्,
हाइड्राडिनाइटिस।
19।
सेलुलाइटिस होइन, सेलुलाइटिस भनेको त सबक्युटेनसको हो के अरे भन्नु त सेलुलाइटिस हो।
हाइड्राएडेनाइटिस।
सुन्नुहोस् न, तपाईँहरूले अझै पनि एनाटोमी बुझाएको पनि बुझ्नु भएन क्या हो। यो चाहिँ इपिडर्मिस होइन, यो चाहिँ डर्मिस, यो चाहिँ सबक्युटनस होइन। यहाँको नर्मल फ्लोरा, यहाँको स्टाफाइलोकोकस औरियस यहाँभित्र गयो भने चाहिँ यसले के गराउन सक्छ? बोइल्सहरू, कार्बङ्कल्सहरू, फुरङ्कल्सहरू गराउन सक्छ। तर यहाँको स्टाफाइलोकोकस मौकामा चौका हानेर भित्र गयो भने मात्र सेलुलाइटिस हो क्या, बुझ्नुभयो? सेलुलाइटिस भनेपछि के सम्झिने? सबक्युटेनस सम्झिने। यतातिर सेलुलाइटिसमा नझुक्किनु न, त्यही भएर मैले तपाईँको सेलुलाइटिसमा यो स्टाफाइलोकोकस पढाएको छु त छैन। सेलुलाइटिसमा के भनेको छु?
स्ट्रेप्टोकोकस।
स्ट्रेप्टोकोकस भनेको छु क्या। त्यही भएर झुक्किँदै नझुक्किनु न, ध्यान दिएर सुन्नुहोस्। स्टाफाइलोकोकसमा सेलुलाइटिस हुँदैन होइन। स्टाफाइलोकोकसले मात्र मौकामा चौका हानेर यहाँसम्म पुग्छ, तर पुरै भित्री लेयरमा जानको लागि कुन जीवाणु चाहिन्छ? Streptococcus pyogenes. र यदि स्ट्रेप्टोकोकस पायोजेन्सले तपाईँको चाहिँ नि मौका हानेर सबभन्दा तल सबक्युटेनस टिस्युमा गएर पस बनायो भने त्यसलाई के भनिन्छ?
सेलुलाइटिस।
सेलुलाइटिस भनिन्छ। यति बुझ्नुहोस्, अहिले सेलुलाइटिसमा पढ्छौँ। ल अब यहाँबाट मैले बुझाउन खोजेको के भन्दाखेरि चाहिँ, ल सुन्नुहोस् फेरि, बोइल भनेको त बुझ्नुभयो, एउटा मात्र हेयर फोलिकल होइन। कार्बङ्कल भनेको के भने? कार्बङ्कल भनेको चाहिँ मैले के भने? क्लस्टर भने क्या। क्लस्टर भनेको चाहिँ के हो भन्दाखेरि एउटै हेयर फोलिकल्समा असर गरेको हुन्छ।
सर
हजुर।
के अरे हामीले सरसर्ती हेर्दाखेरि कार्बन कलर सेलुलाइटिस भनेर चाहिँ कसरी छुट्याउन सकिन्छ त, भित्रबाट आएको र बिचको लेयरबाट आएको भनेर?
एकदम राम्रो कुरा गर्नुभयो। कार्बङ्कल भन्ने बित्तिकै हामीले यसमा प्याथोग्नोमिक फिचरबाट छुट्याउने, सेलुलाइटिस भनेको युएससी गरिदिने। अब अझै मैले भन्नै बाँकी छ, सुन्नुहोस्। यो चाहिँ बेस्ट डायग्नोसिस भयो। तपाईँले भन्नुपर्ने चाहिँ बोइल र कार्बङ्कल कसरी छुट्याउने भन्नुपर्छ। सेलुलाइटिस भनेको त सबक्युटेनस हो नि त, यो त रेडियोग्राफिक इमेजेसबाट छुट्याइन्छ। बोइल भनेको एउटा मात्र हुन्छ। कार्बङ्कल भनेको चाहिँ के हुन्छ भन्दाखेरि घाउ चाहिँ एउटै हुन्छ तर मुख के हुन्छ? धेरै हुन्छ क्या, पस पोइन्ट चाहिँ। बुझ्नुभयो? हो। अब छुट्यो कि छुटेन त? छुट्यो नि त। एउटै घाउ भयो, एउटा मात्र मुख छ भने त के भयो? बोइल भयो। एउटै घाउ छ तर मल्टिपल मुख छ, पस पोइन्ट धेरै छ भने के भयो? कार्बङ्कल भयो।
कार्बन।
कार्बङ्कल।
तर सेलुलाइटिस भनेको के हो? भित्र सबक्युटेनस टिस्युको असर हो, त्यसलाई हामीले युएससी नै गर्नुपर्ने हुन्छ। बुझिन्छ?
हजुर।
ल यो कुरा बुझ्नुहोस् है। तर अब ग्रुप भनेको छ, भन्नुको मतलब यहाँ पनि यो पनि अर्को, यो पनि अर्को भनेको चाहिँ केलाई बुझाउँछ? हाइड्रा एडिनाइटिस होइन।
हाइड्राएडेनाइटिस।
यहाँबाट लु मलाई एकजनाले भन्नुहोस्, यो भनेको के हो? पहिलो चित्र, दोस्रो चित्र यो भनेको के हो, र तेस्रो चित्रमा चाहिँ यो भनेको के हो ल भन्नुहोस्।
पहिलो बोइल सर, दोस्रो
पहिलो बोइल, सेकेन्ड कार्बङ्कल अनि तेस्रो चाहिँ हाइड्राएडिनाइटिस।
ल सबैले बुझ्यो होइन त कार्बङ्कल, बोइल र हाइड्राएडिनाइटिसको बारेमा?
हजुर सर।
ल ल ठिक छ।
बुझ्यो सर।
अब कार्बङ्कलमा जाउँ, अझै पनि बाँकी नै छ होइन। ल सुन्नुहोस्, अब यो भनेको ग्याङ्ग्रिनको कुराकानी आउँछ यसमा चाहिँ फेरि है। ल सुन्नुहोस्, अब मैले अघि एकदमै सजिलो भनेको थिएँ नि, अब तपाईँलाई म डायग्रामबाटै सम्झाउँछु कि, अनि यो कसरी छुट्याउने भन्ने कुरा एकै शब्दमा बुझिहाल्नुहुन्छ। ल सुन्नुहोस्, अब फेरि एकचोटि फेरि जाउँ बोइलमा, के छ र? यो भनेको के हो? माथिको इपी
एपिडर्मिस।
डर्मिस।
डर्मिस।
होइन, र यो तलको चाहिँ
सबक्युटेनियस।
हाइपोडर्मिस
हाइपोडर्मिस।
अथवा सबक्युटेनियस होइन त। ल सुन्नुहोस्, अब डर्मिस भन्ने बित्तिकै तपाईँको चाहिँ नि माथिल्लो तह भयो, केराटिनाइज हुन्छ, सुक्खा हुन्छ होइन। यसमा तपाईँको कुन ब्याक्टेरिया पाइन्छ?
स्टाफाइलोकोकस।
स्टाफाइलोकोकस पहिला पाइन्छ।
स्टाफाइलोकोकस युरियस।
ल अब तपाईँको चाहिँ नि यो स्टाफाइलोकोकस हामीले कनाएर होस् कि हाम्रो कट इन्जुरी भएर होस् कि यो भित्र गयो अनि एउटा हेयर फोलिकल्सलाई असर गर्यो भने के हुन्छ?
बोइल।
बोइल।
बोइल हुन्छ। एउटै हेयर फोलिकल्सलाई असर गर्यो तर मल्टिपल तपाईँको चाहिँ नि पस पोइन्ट एउटै घाउमा धेरै ओपनिङ छ भने के हुन्छ?
कार्बङ्कल।
कार्बङ्कल।
कार्बङ्कल होइन। तर एउटा घाउमा एउटा ओपनिङ छ, अर्को घाउमा यस्तो यस्तो छ, फेरि अर्को पनि गऱ्यो, ग्रुपमा गऱ्यो भने के हुन्छ?
हाइड्राएडिनाइटिस।
बुझ्नुभयो होइन। तर तपाईँको चाहिँ नि यहाँ स्टेफाइलोकोकस छैन, स्ट्रेप्टोकोकस आयो अनि तपाईँको यहाँभित्र गएर चाहिँ सबक्युटेनसले एफेक्ट गर्यो भने के हुन्छ?
सेलुलाइटिस।
सेलुलाइटिस भन्नु पर्यो। त्यही भएर सेलुलाइटिसले चाहिँ स्किनको कुन लेयरलाई बेसी एफेक्ट गर्ने रहेछ मोस्टली?
सबक्युटेनियस।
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 सबक्युटेनस।
होइन? ल, अब फेरि यस्तो हुन्छ है, तपाईँको चाहिँ नि भन्ने हो भने कार्बङ्कलले पनि सबक्युटेनसलाई एफेक्ट गर्छ। के अरे भन्नु त? कार्बङ्कलले पनि सबक्युटेनसलाई एफेक्ट गर्छ, तर हामीले वास्तवमा बुझ्ने हो भने मोस्ट कमनली भन्ने हो भने कार्बङ्कलले कहाँ मात्र देखिन्छ?
डर्मिसमा मात्र।
डर्मिसमा मात्र देखिन्छ भन्नु।
डर्मिसमा।
तर ग्याङ्ग्रिन अवस्था छ भने त्यसले भित्र पनि असर गर्छ भन्नु पर्यो। ग्याङ्ग्रिन हुनुको लागि त पुरै कालो हुनु पर्यो, डढ्नु पर्यो नि त, हो कि होइन? डढ्नु पर्यो। त्यही भएर सबक्युटेनस
कार्बनकलले पनि गर्छ र ग्याङ्ग्रिन?
भित्रै तपाईँको डढेको हुन्छ भनेर बुझ्नुहोस् है त। ल, त्यही भएर बुझ्नु है, तपाईँको कार्बङ्कलमा चाहिँ सबक्युटेनस पनि इन्भल्भमेन्ट हुन्छ भनेर चाहिँ बुझिदिनु पर्यो तपाईँले त्यति चाहिँ। ल, अब यसमा त्यही छ, तपाईँको चाहिँ नि यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यो इन्फेक्सियस वुन्ड हो, ग्याङ्ग्रिन्सहरू हुन्छ होइन, तपाईँको टिस्युहरू नेक्रोसिस हुन्छ लामो समयसम्म, तपाईँको चाहिँ टिस्युहरूमा ब्लड सप्लाई पुगेन भने के हुन्छ? नेक्रोसिस हुन्छ भन्नु पर्यो होइन। र यसमा के बुझ्ने, एउटै घाउमा के हुन्छ? मल्टिपल पस पोइन्ट हुन्छ, एउटा घाउमा धेरै मुखहरू हुन्छ भनेर बुझ्नुपर्छ। र यसको प्याथोनोमिक फिचर पनि के हो? मल्टिपल पस पोइन्ट नै हो भन्नु है।
मल्टिपल पस ओपनिङ।
ल, यसको एज ग्रुप कति छ? मोर देन 40 इयर्स भनेर बुझ्नु होइन।
More than 40 years.
तर बोइलको एज ग्रुप कति थियो?
मोर देन र एडल्टमा पनि सर। More than.
ल, अब यसको साइड भन्दाखेरि तिनवटा 3B सम्झिनु पऱ्यो क्या। यसको साइड चाहिँ कति सम्झिने? 3B सम्झिनु पर्यो तपाईँहरूले है। ल, अब एउटा ब्याक अफ the neck भनिन्छ, अर्को बटक्स भनिन्छ, अर्को बडी भनिन्छ क्या, पिठ्यौँतिर। सबै यो अप्ठ्यारो हामीले घावै नदेख्ने ठाउँमा छ कि छैन भन्नु त? छ नि। घाँटीको पछाडि हामीले देख्छौँ?
छ सर।
देख्दैनौँ। बटक्समा पनि प्राय हामीले देख्दैनौँ र बडीको पिठ्यौँतिर पनि हामीले देख्दैनौँ क्या। त्यही भएर जहाँनिर ब्लड सप्लाई अलिकति कम हुन्छ, जहाँनिर असहज ठाउँ हुन्छ, त्यहाँ के देखिन्छ? कार्बङ्कल देखिन्छ भनेर भन्नुपर्छ है।
Carbuncle.
तपाईँले यति कुरा बुझ्नुहोस्। ल, कार्बङ्कल भन्ने बित्तिकै अलिकति अप्ठ्यारो ठाउँमा देखिन्छ र त्यो अप्ठ्यारो ठाउँमध्ये पनि सबभन्दा मोस्ट कमन चाहिँ के हो त?
Back of the neck.
Back of the neck भन्नु पऱ्यो क्या, घाँटीको पछाडि भन्नुपर्छ। र क्लिनिकल फिचरमा यसको अब तपाईँहरूलाई थाहा छ, एउटै घाउमा धेरै मुख हुन्छ, धेरै पस पोइन्ट्सहरू भइदिन्छ होइन। र यसमा अब एकदमै धेरै फिभरहरू आइदिएर के हुन्छ, मान्छे काम्न पनि थाल्छ, चिसोपना देखिन्छ भन्नु पऱ्यो क्या। Fever with chills and rigor भनेर बुझिदिनुहोस्। र यसमा पनि कार्डिनल साइनको रेडनेस हटनेसहरू चाहिँ देखिन्छ। र एकदमै डिस्चार्ज कस्तो हुन्छ भन्नु त यसमा?
Fall.
एकदमै फल स्मेलिङ भन्नु पऱ्यो। हामीले बोइल पढ्दाखेरि डिस्चार्जको कुराकानी गरेका थियौँ? थिएनौँ।
थिएन।
थिएन सर।
तर यसमा के हुन्छ, किन भन्दाखेरि ग्याङ्ग्रिन भएको छ कि छैन यसमा भन्नु त? ग्याङ्ग्रिन भएको छ नि त।
हजुर।
उम्,
त्यही भएर ग्याङ्ग्रिन्सहरू भएको भएर यसमा के हुन्छ, टिस्युहरू नेक्रोसिस भएको कारणले गर्दाखेरि डिस्चार्जहरू पनि देखिन्छ, फल स्मेल्सहरू पनि देखिन्छ भन्नुपर्छ है। ल, स्किन चाहिँ कालो भइदिन्छ। ग्याङ्ग्रिनमा स्किन सेतो हुन्छ कि कालो हुन्छ? कालो हुन्छ होइन।
कालो हुन्छ।
त्यही भएर कालो हुन्छ भन्नु पर्यो।
कालो हुन्छ।
अथवा के बुझ्नुहोस् भने नि, यो तपाईँहरूलाई कहिलेकाहीँ धेरै भास्ट किताबमा पढ्नुभयो भने सिसी सरको किताबमा हुन्छ क्या प्रायः। अब धेरै बुक त्यस्तो त्यस्तो बुकमा के भन्छ भन्दाखेरि कार्बङ्कल भन्ने चाहिँ कोलबाट डेराइभ भएको अरे। केबाट? कोलबाट होइन। कोल भनेको कोइला, कोइला कस्तो हुन्छ?
कालो।
कालो हुन्छ।
कालो हुन्छ। त्यही भएर हाम्रो यो कार्बङ्कलमा स्किनको कलर कस्तो हुन्छ? कालो हुन्छ भनेर भन्नु है त।
कालो हुन्छ।
ल, यति कुराहरू तपाईँले बुझ्नुहोस्। र हाम्रो युनिभर्सल एन्टिडोट छ नि, जुन एक्टिभेटेड चारकोल भनिन्छ नि, खाना योग्य छ कि छैन भन्नु त?
हजुर।
खाना योग्य छ, युनिभर्सल एन्टिडोट भयो। त्यो युनिभर्सल एन्टिडोट पनि केबाट निर्माण भएको हो? यही कोलबाटै बनेको।
कोइलाबाट।
ल, कोइलाबाट बनेको भएर कार्बङ्कलमा स्किन कस्तो हुन्छ?
कोइलाबाट। ब्ल्याक।
कालो।
कालो भइदिन्छ भन्नु। ल ठिक छ, यो कुरा बुझिदिनुहोस्। र अर्को कुरा यहाँ के छ भन्दाखेरि चाहिँ यो पढ्नु त, क्रिब्रिफर्म लाइक स्ट्रक्चर। कस्तो? क्रिब्रिफर्म लाइक स्ट्रक्चर भन्नु यो एकदमै जरुरी छ तपाईँहरूले बुझ्नको लागि। यो कहीँ सुन्नु भएको छ अगाडि पढ्दाखेरि?
के हो सर यो?
तपाईँले कहीँ पढ्नु भएको छ यो?
नो सर।
छैन सर।
कसैले पढ्नु भएको छैन?
छैन।
ल ठिक छ, सुन्नुहोस् ध्यान दिएर। अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ विभिन्न स्ट्रक्चरको देखिन्छ क्या, विभिन्न के अरे भन्नु त, धेरै स्ट्रक्चरको देखिन्छ। पहिला रातो रातो पनि देखिन्छ सुरुमा, ब्लडहरू पनि देखिन्छ, सँगसँगै तपाईँको पसहरू पनि देखिन्छ होइन। र पछि गएर के हुन्छ, डेथहरू भएर ब्ल्याक कलरको पनि देखिन्छ क्या। त्यही भएर सबै यो ब्लडहरू, म्युकसहरू र अलिअलि कालोपनाको सबै मिक्स स्ट्रक्चरलाई हामीले के भन्छौँ? क्रिबी लाइक स्ट्रक्चर भन्नु पर्यो। अब तपाईँले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नि, हाम्रो कार्बङ्कलमा चाहिँ तपाईँले तिनवटा कुरा, एउटा सुरु सुरुमा रातोपना देखिन्छ, कस्तो रातोपना देखिन्छ, अनि म्युकसहरू फर्म भएर पसहरू फर्मेसन भएर कस्तो देखिन्छ, व्हाइट अथवा येल्लो देखिन्छ, अनि लास्टमा तपाईँको पुरै नेक्रोसिस भएर के देखिन्छ, के फर्मेसन हुन्छ, ग्याङ्ग्रिन। र यो समष्टिगत रूपमा यो तिनवटालाई कस्तो स्ट्रक्चर भनिन्छ, क्रिबिफर्म लाइक स्ट्रक्चर भनिन्छ क्या। बुझ्नुभयो नि? ल यति कुरा बुझ्नुपर्छ तपाईँहरूले। अब यसमा अझै भागको कुरा गर्ने हो भने अझै डिटेल छ, तर के बुझ्नुहोस्, मल्टिपल पस पोइन्ट हुन्छ भन्नुको मतलब यो घाउ भयो होइन, यस्तो पस जमेको छ यहाँ, मल्टिपल पस पोइन्ट भयो, यो भनेको सबै के भयो त, मल्टिपल पस पोइन्ट भयो। र यताको भाग के हुन्छ, एकदमै गाढा हुन्छ, के हुन्छ भन्नु त, यताको भाग गाढा भइदिन्छ क्या। अनि किन गाढा भइदिन्छ भन्दाखेरि ब्लड सप्लाई कम भएर, ब्लड सप्लाई कम हुन्छ, गाढाहरू भइदिन्छ, नेक्रोसिसहरू हुन्छ होइन। अनि त्यो गाढा भागलाई हामीले के भन्छौँ भन्दाखेरि नि इन्डुरेटेड पार्ट भन्छौँ। के भन्छौँ? कहिले काहीँ आउन सक्छ इन्डुरेटेड होइन। इन्डुरेटेड पार्ट भनेको के रहेछ, एकदमै गाढा भाग रहेछ भनेर बुझिदिनुपर्छ तपाईँहरूले होइन। यति कुरा बुझ्नुहोस्। त्यही भएर अहिले हामीले यसमा एउटा त्यो गाढा भागलाई हामीले नरम बनाउनको लागि म्याग्नेजियम सल्फेटले ड्रेसिङ गर्छौँ। यो त सुन्नु भएको छ होला नि, यो त सुन्नु भएको छ हो।
हजुर सर।
सुन्नु, हाम्रो यो कार्बङ्कलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै घाउमा धेरै मुखहरू हुन्छ, मल्टिपल पस पोइन्ट्सहरू हुन्छ, र त्यो पस पोइन्ट भएको छेउछेउको भाग के हुन्छ, एकदमै गाढा भइदिन्छ। त्यो गाढा भागलाई हामीले के भन्छौँ, इन्डुरेटेड पार्ट भनेर भन्छौँ होइन। र त्यो किन हुन्छ, ब्लड सप्लाई कम भएर हुन्छ, नेक्रोसिस भएर हुन्छ, हो किन भन्नुहोस् त, हो नि त। र यो गाढा भागलाई हामीले पकाउनको लागि, राइपेनिङ गरेर पस फर्मेसन बनाउनको लागि कुन ड्रेसिङ गर्छौँ, म्याग्नेजियम सल्फेटको ड्रेसिङ गरेर गर्छौँ भनेर बुझ्नु है त। यस्तो बुझ्नु पर्यो, यो गाढा भागमा त पस फर्मेसन भएको हुँदैन नि त, नेक्रोसिस भएर दह्रो हुन्छ, त्यहाँ त ब्याक्टेरियाहरू चाहिँ प्रेजेन्ट हुन्छ तर पसहरू चाहिँ जमेको हुँदैन क्या। यो भागमा ब्याक्टेरिया अलरेडी प्रेजेन्ट हुन्छ, डेड सेल्सहरू त छ, अब त्यो डेड सेललाई रिमुभ गर्नु पर्यो, त्यो निकाल्नको लागि त्यहाँ पस बनाउँछौँ क्या। त्यो पस बनाउनको लागि हामीले ग्लाइसेरिनहरूले, तपाईँको चाहिँ नि H2O2हरूले त्यसलाई के गर्छौँ, सफा गर्छौँ। अनि केले ड्रेसिङ गर्छौँ, म्याग्नेजियम सल्फेटले ड्रेसिङ गर्छौँ। त्यो घाउ पाक्छ, अनि घाउ पाकिसकेपछि हामीले 24 घन्टा पछाडि निकाल्छौँ, अनि के गर्छौँ, इन्सिजन एन्ड ड्रेनेज गर्छौँ है त। बुझिन्छ? ल यस्तै यस्तै कुराकानी चाहिँ छ भनेर बुझिदिनुहोस् तपाईँहरूले। अब यसको इन्भेस्टिगेसन पनि सेम एसटिपी अनुसार सिबिसीदेखि लिएर सिएससम्म होइन। अब ट्रिटमेन्टमा पनि जेनरल मेजर्स त्यस्तै त्यस्तै हो, यहाँ लेखेको छ मैले। यी रेस्ट the affected part भन्छ, यो कुरा तपाईँले बुझ्नै पर्यो। हामीले मजाले चाहिँ के गर्नु पर्यो, त्यसलाई रेस्ट गराउनु पर्यो, उठाउनु पर्यो, हाइजिन मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। र यसको लागि हामीले ड्रेसिङ के गर्छौँ, MgSO4 dressing. किन? घाउलाई नरम बनाउनको लागि होइन, ठोस जस्तो भएको हुन्छ, त्यसलाई हामीले राइपेनिङ गर्ने, सफ्ट बनाउने, अनि 24 घन्टा पछाडि के गर्ने, पस फर्मेसन भइसकेपछि इन्सिजन एन्ड ड्रेनेज गरिदिने। र कन्टिन्यू अब्जर्भेसन चाहिँ गर्नुपर्छ है। फेरि घाउ पाक्यो कि पाकेन भनेर हामीले के गर्नुपर्छ, कन्टिन्युसली अब्जर्भेसन चाहिँ गर्नुपर्छ। सँगसँगै अब एनाल्जेसिक एन्टिबायोटिक्सहरू सपोर्टिभ नै छँदैछ। र हामीले के गर्नु पर्यो, प्रोटिन डाइट चाहिँ इन्करेज गर्नु पर्यो। मैले के भनेको छु, प्रोटिनको रोल केमा छ, डिफेन्स मेकानिजममा छ होइन। त्यही भएर प्रोटिनको डाइट पनि दिने भनिन्छ। र अब रिस्क फ्याक्टर जस्तै अब डायबिटिज मेलिटसहरू छ, बिपीहरू छ भने यिनीहरूलाई पनि के गर्नु पर्यो, कन्ट्रोल चाहिँ गर्नु पर्यो भनिन्छ। ल जेनरल मेजर्स यति नै छ, यसमा त्यस्तो गाह्रो केही पनि छैन। कार्बङ्कल भनेको एउटै तपाईँको चाहिँ नि घाउमा धेरै मल्टिपल पस पोइन्ट्सहरू देखिन्छ, त्यही भएर मल्टिपल पस पोइन्ट प्याथोग्नोमिक फिचर भयो। तर मात्र पस पोइन्ट भनेको छ भने के को, बोइलको होइन। ल बोइल भन्ने कुरा फोल्डेड रिजनमा देखिन्छ, एक्जिलामा देखिन्छ, तर कार्बङ्कल अलिकति अप्ठ्यारो ठाउँमा देखिन्छ। जुन ठाउँमा चाहिँ घाउ चाहिँ लामो समयसम्म रहन्छ नि त्यसमा देखिन्छ। जस्तै घाँटीको पछाडि भयो भने तपाईँले प्रायः देख्नु हुँदैन, त्यो लामो समयसम्म रहन्छ होइन। ब्लड सप्लाई पनि अलिकति कम नै हुन्छ होइन। त्यसो हुँदाखेरि तपाईँको चाहिँ नि बटकमा पनि धेरै लामो समयसम्म रह्यो भने ब्लड सप्लाई कम हुन्छ, गाढा भइदिन्छ। बडी पिठ्यौँतिर पनि ढाडतिर पनि भएको छ भने लामो समयसम्म रहन्छ, गाढा भइदिन्छ ब्लड सप्लाई कम भएर। त्यही भएर back of the body, back of the buttocks, back of the neck भनेको छ भने कार्बङ्कल सम्झिनु पर्यो। र तीमध्ये मोस्ट कमन चाहिँ के लाउने, ब्याक अफ the neck. कहिलेकाहीँ के भन्छ भन्दाखेरि नि अलिक स्ट्यान्डर्ड टर्ममा नेप अफ the neck पनि भन्छ। के भन्छ, नेप अफ the neck पनि भन्छ, त्यो पनि एउटै हो है।
मोस्ट कमनमै लाउनुपर्छ। ल बुझिरहनु भएको छ नि तपाईँहरूले?
हजुर सर।
ल ठिक छ, बुझ्नुहोस् है। अब एक दिनको क्लास हो, एक दिन अलिक ध्यान दिनु भयो भने त लङ लास्टिङ बुझिहालिन्छ नि। ल सुन्नुहोस्, अब यो बुझिहाल्नु तपाईँले। अब तपाईँले यहाँ थप्ने चाहिँ म के भन्छु भन्दाखेरि यसमा के थप्नु भन्दाखेरि हेमाटोलोजिकलमा सिबिसी लेखिदिनु, अनि TC, DC, HB percentage, erythrocytic sedimentation rate, C reactive प्रोटिन्सहरू हालिदिनुहोस्, अनि पछाडि अदर बेसलाइन इन्भेस्टिगेसन्सहरू पनि हाल्दा भयो। ल यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। र अब जेनरल मेजरमा यो कुरा हामीले पढिसकिहाल्यौँ होइन। म्याग्नेजियम सल्फेटको ड्रेसिङ तपाईँले बुझ्नुपर्छ। गाढा घाउ हुन्छ, त्यो गाढा घाउलाई हामीले के भन्छौँ? इन्ड्युरेटेड भन्छौँ। यो किन हुन्छ?
इन्ट्युरेटेड।
नेक्रोसिसको कारणले गर्दाखेरि हुन्छ। अनि नेक्रोसिस भएरै तपाईँको चाहिँ ग्याङ्ग्रिन हुने हो कि होइन? कार्बङ्कलमा हुने हो, त्यही भएर इन्ड्युरेटेड भनिन्छ।
हजुर।
इन्ड्युरेटेड किन भयो भन्दाखेरि एउटा घाउमा धेरै मुखहरू हुन्छ, त्यसको छेउछेउको भागहरू चाहिँ गाढा भइदिन्छ ब्लड सप्लाई कम भएको भएर, त्यसलाई इन्ड्युरेटेड भनिन्छ। त्यसलाई पकाउनको लागि त्यो ठोस जस्तो इन्ड्युरेटेड पार्टलाई पकाउनको लागि एमजिएसओ ड्रेसिङ गर्ने, 24 घन्टा पछाडि त्यसलाई के गर्ने? निकाल्ने, घाउ पाक्छ, इन्सिजन एन्ड ड्रेनेज गरिदिने, पठाइदिने। अब स्पेसिफिक ट्रिटमेन्ट त जान बाँकी छ, मैले सजिलै आइएनडी गर्ने पठाइदिने त भने। ल आउनुहोस् बुझौँ। इन्सिजन ड्रेनेज त गर्ने, तर के मेथडले गर्ने अरे? क्रुसेट सर्जरी। के भन्नु त? क्रुसेट सर्जरी भन्नु पर्यो। यसलाई एकचोटि प्रोनाउन्सिएट गर्नु त तपाईँहरूले, क्रुसेट सर्जरी।
Cruciate surgery.
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया अरू बोइलतिर हामीले एउटा मात्र तपाईँको चाहिँ मुख हुन्थ्यो, एकचोटि काटिदिने त्यसलाई निकालिदिने सक्यो। तर यसमा धेरै मल्टिपल पोस्ट पोइन्ट भएको भएर के गर्छौँ? इन्सिजन पनि मल्टिपल गर्छौँ। के गर्छौँ भने इन्सिजन पनि मल्टिपल गर्छौँ। यो चाहिँ तपाईँको के छ? घाउ भएको छ। अब यसलाई हामीले के गर्ने? चारैतिरबाट यसरी काट्ने क्या, अनि यसरी तपाईँको चारैतिरबाट काटेर मल्टिपल इन्सिजन गरेर भित्रको डेड टिस्युहरू निकाल्ने, डिस्चार्जहरूलाई बाहिरतिर ड्रेन गर्ने प्रक्रियालाई के भन्छौँ? क्रुसेट सर्जरी भनेर भन्छौँ। बुझिन्छ? किनभने यसमा मल्टिपल पस पोइन्ट छ, मल्टिपल पस पोइन्ट भएको भएर के गरिन्छ? यसलाई चारैतिरबाट काटेर चाहिँ भित्रको डेड टिस्युहरूलाई निकालिन्छ, डेब्राइडमेन्टहरू गरिन्छ भनेर बुझ्नुपर्छ है त। ल कार्बङ्कलमा चाहिँ हामीले तपाईँको यसमा गर्ने जेनरल मेजर्स पनि अलग्गै छ, स्पेसिफिक मेजर पनि अलग्गै छ। जेनरल मेजर्समा हामीले के गरेका थियौँ? घाउलाई बेग्लै तरिकाले पकायौँ एमजिएसएफ ड्रेसिङले। र स्पेसिफिक मेजरमा हामीले के गर्यौँ? इन्सिजन एन्ड ड्रेनेज त गऱ्यौँ, अरू बेला यसरी गरिन्थ्यो एउटा मात्र भने हामीले यसमा कसरी गऱ्यौँ? मल्टिपल इन्सिजन गरेर गऱ्यौँ भन्नुपर्छ। अरूमा अल्टरनेटिभ डेमा ड्रेसिङ बोलाउने हो भने यसमा कसरी बोलाउनु पर्यो? डेली रूपमा बोलाउनु पर्यो। र अरू त सेम छ, एन्टिबायोटिक गरिसके दिनु पर्यो अन्तिममा प्रिभेन्सनको लागि होइन। त्यही भएर हामीले के दिन्छौँ यसमा? क्लोक्सा दिन्छौँ 500 mg QID 5 देखि 7 दिन। चोइस अफ ड्रग के छ? क्लोक्सासिलिन छ होइन। Choice of treatment in carbuncle भन्यो भने के लगाउनु पर्यो?
त्यो सिओडी लेख्नु भएको चाहिँ के लेख्नु भएको र?
Choice of drug
Choice of drug.
है, चोइस अफ ड्रग पनि भनिन्छ, अथवा डिओसी भनेको पनि के हो? Drug of choice नै हो।
Drug of choice.
ल तपाईँहरूलाई सिओटी भन्नुको मतलब चोइस अफ ट्रिटमेन्ट है त। चोइस अफ ट्रिटमेन्ट भन्यो भने के लगाउने? Incision and drainage by cruciate method, cruciate surgery. तर औषधि सोधेको छ भने क्लोक्सासिलिन लगाउनु पऱ्यो। यी बाहेक अब अन्डरलाइनिङ कज भनेको सुगर छ भने त्यसलाई कन्ट्रोल गर्ने, न्युट्रिसनहरू कमी छ भने सप्लिमेन्टेसन गरिदिने, भाइटामिन सी दिने, जिङ्क दिने होइन। ल यी कुराहरू छँदैछन्। अब यसको कम्प्लिकेसन के हुने रहेछ भन्नुहोस् त?
उम्,
Cellulitis.
Cellulitis.
Cellulitis भनेको मोस्ट कमन कम्प्लिकेसनमा पर्छ होइन, यो कुरा तपाईँले बुझ्नुपर्छ। र सेलुलाइटिस बाहेक अरू पनि हुनसक्छ, सेप्टिसेमिया पनि हुनसक्छ, ब्याक्टेरियामा पाएमिया पनि हुनसक्छ होइन, डायबेटिक किटोएसिडोसिस पनि भन्छ, किनभने अब यहाँ डायबेटिक पनि भइदिरहेको हुन्छ, यो पनि पछि केमा परिणत हुन्छ?
सर यो डिकेएको फुल फर्म भनिदिनु न।
डिकेएमा परिणत हुन्छ भन्नु पऱ्यो क्या। ब्याक्टेरियाहरूले पनि ग्लुकोज खान्छ नि, थाहा छ तपाईँहरूलाई? खान्छ नि होइन। सो ब्याक्टेरियाहरूले पनि के गर्छ? ग्लुकोज खान्छ। अनि ब्याक्टेरियाहरूले ग्लुकोज खाइसकेपछि ब्याक्टेरियाले फ्याटलाई पनि टुक्राउन थाल्छ क्या, बुझ्नुभयो? अनि फ्याट त फेरि पानीमा डिजल्भ हुँदैन होइन, कि फ्याट भनेको सोलुबल हो, वाटर सोलुबल भाइटामिन हो त फ्याट भनेको होइन होइन। त्यही भएर ब्याक्टेरियाहरूले ग्लुकोज खाइसकिसकेपछि फ्याटलाई पनि ब्रेकडाउन गर्छ, तर फ्याट ब्रेकडाउन भए तापनि डिजल्भ हुन सक्दैन। अनि फ्याट डिजल्भ नहुँदाखेरि के हुन्छ? ससानो टुक्राको फर्ममा बस्छ र त्यो टुक्राको फर्मलाई हामीले के भन्छौँ? किटोन बडी भन्छौँ। र यो किटोन बडी धेरै बढ्यो भने के हुन्छ? डायबेटिक किटोएसिडोसिस चाहिँ देखिन्छ भनेर भन्नुपर्छ। त्यही भएर कहिलेकाहीँ डिकेए कम्प्लिकेसन पनि निम्तिन्छ भन्नुपर्छ है कार्बनकलमा चाहिँ। ल, यति कुरा बुझिदिनुहोस् तपाईँले चाहिँ नि। र अर्को कुरा अब मैले सेलुलाइटिस पढ्दाखेरि पनि भन्छु, दुर्गा म्यामले भनेको डिफ्रेन्स पहिलो विभिन्न कुराकानीले थियो र कार्बङ्कल भन्ने कुरा हामीले कुन साइडमा बढी हुन्छ भनेर भन्यो भन्नुहोस् त दुर्गा म्याम। उहाँको नेट इरोर छ होला, 3B भनेर हो कि भन्नु त? हो, back of the neck, back of the buttock, back of the body. अब हामी जुन सेलुलाइटिस पढ्छौँ नि, त्यो सेलुलाइटिस जहिले पनि खुट्टामा हुन्छ। कहाँ हुन्छ? खुट्टामा हुन्छ, बुझ्नुभयो? खुट्टामा हुन्छ भन्नु पर्यो, स्पेसली दाहिने खुट्टामा, डोमिनेन्ट लेगमा हुन्छ क्या भन्ने हो भने चाहिँ। ल, लोवर लिम्बमा हुन्छ भनेर बुझिदिनुहोस्। विभिन्न कुराकानी छ। अब ड्रेसिङको मेथड चाहिँ फेरि एउटै छ क्या दुइटामा। ल, सेलुलाइटिस दिएको छैन भने हामीले सेप्टिसेमिया रोज्नु होला है, दोस्रो प्राथमिकता। ल, यी कुराहरू बुझ्यो होइन। अब यसमा सुन्नु त, मैले तपाईँहरूलाई सेलुलाइटिसमा ग्याङ्ग्रिन भने कि होइन, तपाईँको चाहिँ नि बोइल्समा ग्याङ्ग्रिन भने कि कार्बङ्कलमा?
कार्बङ्कलमा सर।
कार्बङ्कलमा। त्यही भएर ब्ल्याक स्किन केमा देखिन्छ?
कार्बन।
कार्बङ्कलमै देखिन्छ है। यति कुरा तपाईँले बुझ्नुहोस्। अब थोरै म तपाईँहरूलाई यो नेक्रोसिस र अलिकति तपाईँको चाहिँ यो ग्याङ्ग्रिन्सहरूको बारेमा पनि भन्छु ल।
सर।
हजुर।
ट्रिटमेन्टको जेनरल मेजर्समा एकचोटि देखाइदिनु न। कार्बङ्कलको।
ट्रिटमेन्टको जेनरल मेजर्स कार्बङ्कलको।
हजुर।
ल, जेनरल मेजर्स नि। के बुझ्नु भएन यहाँबाट?
भयो।
ए, स्क्रिनसट?
होइन, लेख्दै थिएँ, अलिकति छुट्या थियो।
ल हुन्छ, ठिक छ। अब तपाईँहरूलाई म के बुझाउँछु भने अहिले भर्खर ग्याङ्ग्रिन र नेक्रोसिसहरू नि।
ग्याङ्ग्रिन र नेक्रोसिस।
ल सुन्नुहोस्, बडो सिम्पल तरिकाले बुझाउँ। जस्तै यो सेल्सहरूको त अब हामीलाई थाहा छ नि, ब्लड सप्लाई पुगेन, सेल टिस्यु डेथ भयो, नेक्रोसिस भयो, पछि गएर ग्याङ्ग्रिन भयो। हुन त त्यही नै हो, तर बुझ्नुहोस्, जस्तै सेल र टिस्यु जसरी डेथ हुन्छ नि, त्यो डेथलाई हामीले मानिससँग, मनुष्यसँग तुलना गरौँ ल। केसँग तुलना गरौँ भने मेनसँग कम्पेयर गरौँ।
मनुष्य।
हो, मान्छे मर्ने भनेको दुई तरिकाले मान्छेको डेथ हुन सक्छ नि त। पहिलो भनेको मर्डरहरू हुनसक्छ। के हुनसक्छ? मर्डर भन्ने बित्तिकै यो रोग लागेर पनि भनेर बुझ्नुहोस्। र अर्को भनेको मान्छेले आफै सुसाइड पनि गर्न सक्छ, हो कि होइन? हो नि, होइन? कि मान्छेले मर्डर गर्न सक्छ, कि कसैले उसलाई डेथ गराउन सक्छ, आफै पनि डिजिजको कारणले डेथ हुन सक्छ, कि के हुन्छ, ऊ सुसाइड गर्न सक्छ।
सुसाइड गर्छ।
ठिक छ, ठिक छ। अब सेल्स डेथ हुने भनेको पनि दुईटा छ। के अरे भन्नु त? सेल्स डेथ भनेको पनि सेल्सहरू टिस्युहरू डेथ हुने भनेको पनि यही मनुष्यलाई कम्पेयर गर्ने हो भने दुई तरिकाकै छ भनेर बुझ्नुपर्छ। पहिलो भनेको के हो त?
कसले मारिदिने?
हो, कसले मारिदिने? इन्फेक्सन भएर ब्याक्टेरियाले मारिदिने हो कि भन्नु त?
एक्सिडेन्ट भएर। हे?
कसले मारिदिने? इन्फेक्सन भएर ब्याक्टेरियाले सेल्सहरूलाई मारिदिने, त्यसलाई के भन्ने? पहिलो कुरो नेक्रोसिस। के भनिदिने? नेक्रोसिस भनिदिने। अर्को भनेको चाहिँ आफै मर्ने, अटो इम्युन डिजिज भएर मर्ने। के अरे? Auto immune.
Autoimmune disease.
सेलले सुसाइड गर्नु भनेको के बुझ्नु पर्यो? अटो इम्युन डिजिज, आफै एन्टिबडी प्रोडक्सन गर्यो होइन। यसलाई हामीले चिकित्सक रूपमा भन्ने हो भने एपोप्टोसिस। के भन्छौँ?
Apoptosis.
Apoptosis.
यसलाई प्रोग्राम सेल डेथ पनि भनिन्छ। मैले अस्तिको चरणमा पनि भनेको थिएँ, हो कि होइन? हो नि, प्रोग्राम सेल डेथ। यो चाहिँ पब्लिक हेल्थ अफिसरमा सोधेको प्रश्न हो है। यो एपोप्टोसिस भनेको के हो भन्यो भने के लगाउने? प्रोग्राम सेल डेथ भन्नु है त। जसरी मनुष्य चाहिँ तपाईँको चाहिँ नि सुसाइड गरेर मरेको थियो, सेल पनि सुसाइड गर्नु भनेको के हो? आफै एन्टिबडी प्रोडक्सन गरेर अटोइम्युन डिजिजले मर्नु। त्यसलाई हामीले चिकित्सक भाषामा के भन्छौँ?
Apoptosis.
Apoptosis भनेर भन्छौँ। र अब अरू भनेको मान्छेलाई कसैले मार्यो, मर्डरहरू भयो, हत्याहरू भयो भने जस्तै हामीले सेल टिस्युलाई के भन्छौँ?
Apoptosis.
नेक्रोसिस भनेर भन्छौँ। र नेक्रोसिस भइसकेपछि मात्र ग्याङ्ग्रिन हुने हो। के अरे भन्नु त? नेक्रोसिस भइसकेपछि मात्र
ग्याङ्ग्रिन।
ग्याङ्ग्रिन हुने हो भनेर बुझ्नुहोस् तपाईँहरूले। ल, नेक्रोसिस भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि इन्फेक्सन भएर ब्लड सप्लाईहरू कम भएर हामीले सेल टिस्युहरू चाहिँ डेथ भएको थाहा पायौँ, तर कस्तो अवस्थामा? माइक्रोस्कोपमा। के अरे भन्नु त?
माइक्रोस्कोप।
माइक्रोस्कोप। त्यही भएर microscopic death of cells tissue भनेको के हो त भन्नु त? Microscopic death of cell tissue भनेको चाहिँ नेक्रोसिस।
नेक्रोसिस।
यदि सेल र टिस्युहरूको चाहिँ विभिन्न कारणले गर्दाखेरि, इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि डेथ भयो, तर त्यो हामीले नेकेड आइजले देख्न सकेनौँ, माइक्रोस्कोपको सहायताबाट देख्न सक्छौँ भने त्यो के हो? नेक्रोसिस हो। तर macroscopic death of cell and tissue भन्यो भने के भन्ने? ग्याङ्ग्रिन। के भन्ने? म्याक्रोस्कोपिक भनेको छ भने ग्याङ्ग्रिन भन्नु पर्यो क्या। म्याक्रोस्कोपिक भनेको चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्यौँ भन्न खोजेको। के अरे? हाम्रो नेकेड आँखाले देख्यौँ। म्याक्रोस्कोपिक डेथ अफ सेल्स र टिस्यु भनेको के रहेछ भन्नुहोस् त?
ग्याङ्ग्रिन।
ग्याङ्ग्रिन रहेछ भनेर बुझ्नु पर्यो तपाईँहरूले है। भन्नुको मतलब यसमा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि धेरै लामो समयसम्म चाहिँ हामीले चाहिँ नि नेक्रोसिसलाई प्रिभेन्ट गर्न सकेनौँ, प्रपरली टाइमली म्यानेजमेन्ट भएन भने के हुने रहेछ? ग्याङ्ग्रिन फर्मेसन हुने रहेछ। र के बुझ्नुहोस् भन्दाखेरि अब नेक्रोसिसलाई प्रिभेन्सन गर्न सकेनौँ भने कति समय भनेर सोध्न सक्छ। त्यही भएर 4देखि 12 घन्टा, के अरे भन्नु त रेन्जमा 4देखि 12 घन्टा। 4देखि 12 घन्टामा चाहिँ तपाईँको नेक्रोसिस केमा परिणत हुने रहेछ? ग्याङ्ग्रिनमा।
ग्याङ्ग्रिनमा।
इन्फेक्सन भएर सेल्स टिस्यु चाहिँ माइक्रोस्कोपिक डेथमा गएको छ भने त्यो निरन्तर रूपमा 4देखि 12 घन्टासम्म रहिरह्यो भने के हुन्छ? त्यो केमा कन्भर्ट हुन्छ? ग्याङ्ग्रिनमा, होइन? त्यो कुरा बुझ्नु पर्यो। अथवा ब्लड सप्लाई नै कम भएर तपाईँको चाहिँ नेक्रोसिस भएको छ भने त्यही ब्लड सप्लाई कम चाहिँ लगातार तपाईँको 4देखि 12 घन्टा रूपमा भइरह्यो भने ग्याङ्ग्रिनमा कन्भर्ट हुन्छ। अथवा रेन्जमा सोध्छ कहिलेकाहीँ, रेन्ज भनौँ भने के भन्नु पर्यो? 4देखि 12। एभरेज भनौँ भने कति भन्ने? 6 घन्टा। कति? 6 घन्टा भन्नु है। उदाहरणको लागि जस्तै तपाईँले चाहिँ नि एउटा मान्छेको यो औँला भयो नि, तपाईँ आफ्नो पनि गर्न सक्नुहुन्छ, इच्छुक छ भने मन्जुरी सन्जुरी गरेर एउटा पेपरमा तपाईँले आफ्नो हातमा के गर्नुभयो? दह्रो डोरीले बाँध्नुभयो होइन, एकदम दह्रो डोरीले बाँध्नुभयो र 6 घन्टासम्म तपाईँले त्यत्तिकै त्यो टाइट बाँधेर त्यो रस्सीलाई छोडिदिनु भयो भने तपाईँको के हुन्छ? अब त्यो हात कालो भइदिन्छ होइन?
नेक्रोसिस।
नेक्रोसिस होइन हो, ग्याङ्ग्रिन। के अरे? ग्याङ्ग्रिन।
ग्याङ्ग्रिन।
6 घन्टा पछाडि एकैछिनमा हुन्छ नि त तपाईँको नेक्रोसिस त, बुझ्नुभयो? 6 घन्टा पछाडि तपाईँले हात बाँधेर टाइट बाँध्नु भएको छ, त्यत्तिकै छोडिरहनु भएको छ भने त्यहाँ ब्लड सप्लाई नभएर के हुन्छ? त्यहाँको त पार्ट चाहिँ यति चाहिँ डेथ भइदिन्छ।
ग्याङ्ग्रिन भयो।
अनि त्यो हात के हुन्छ? आफै झर्छ। तपाईँ के हुन्छ? यो हात आफै झर्न थाल्छ। भनेपछि तपाईँले त्यो पार्ट नेकेड आइजले देख्नुभयो कि भएन? देख्नुभयो।
Yes, sir.
त्यही भएर कुनै पनि सेल टिस्युको चाहिँ म्याक्रोस्कोपिक स्ट्रक्चरमा डेथ भएको छ, हाम्रो नेकेड आइले देख्न सकेको छौँ भने के भनिन्छ? ग्याङ्ग्रिन भनिन्छ भनेर बुझिदिनुपर्छ है। Macroscopic death of tissue is called gangrene. उदाहरणको लागि हात खुट्टा 4देखि 12 घन्टासम्म निरन्तर रूपमा तपाईँले टाई गरेर राख्नुभयो अथवा 6 घन्टासम्म निरन्तर रूपमा तपाईँले चाहिँ टाई गरेर राख्नुभयो। यसो रहँदाखेरि के हुन्छ? ब्लड सप्लाई नभएर त्यो डेथ हुन्छ, झर्छ। यसैलाई के भन्छौँ? ग्याङ्ग्रिन भनेर भन्छौँ। त्यही भएर ग्याङ्ग्रिन चाहिँ कसरी प्रिभेन्ट गर्न सकिने रहेछ? नेक्रोसिसलाई टाइमली म्यानेजमेन्ट गरेर है त। ल, बुझियो कुराहरू बुझ्नुभयो होला। नेक्रोसिस र तपाईँको चाहिँ प्रोग्राम सेल डेथ बुझ्नुहोस्। नेक्रोसिस भनेको चाहिँ ब्लड सप्लाई कम भएर, इन्फेक्सन भएर सेल टिस्युमा रगत पुगेन भने नेक्रोसिस, जुन चाहिँ हामीले माइक्रोस्कोपबाट मात्र पत्ता लगाउँछौँ। तर त्यो नेक्रोसिस लामो समयसम्म रहिरह्यो भने केमा परिणत हुन्छ? ग्याङ्ग्रिनमा परिणत हुन्छ।
ग्याङ्ग्रिनमा।
जस्तै हामीले पुरै हातहरू चाहिँ ब्लड सप्लाई कम भएर कालो भएको देख्न सक्छौँ, बिस्तारै बिस्तारै झरेको देख्न सक्छौँ, त्यो चाहिँ म्याक्रोस्कोपिक डेथ भयो। र हाम्रो अटो इम्युनको कारणले आफ्नै बडीले एन्टिबडी प्रोडक्सन गरेर सेल्सहरू डेथ गरायो भने के भनिन्छ?
ग्याङ्ग्रिन।
एपोप्टोसिस।
एपोप्टोसिस अथवा प्रोग्राम सेल डेथ भनिन्छ, जुन चाहिँ अटो इम्युनमा पर्छ। ल, बुझ्नुभयो ग्याङ्ग्रिनको चिजवस्तुहरू तपाईँहरूले? के दुविधा छ यसमा?
No sir.
No sir.
होइन? ल, ग्याङ्ग्रिनको टाइप्स पनि बुझिदिउँ थोरै, एमसिक्यूमा सोध्न सजिलो हुन्छ। ग्याङ्ग्रिनको टाइप्स कतिवटा छ?
तिनवटा।
तिनवटा।
एकदमै। के के हो?
तिनवटा।
Gas.
Gas gangrene, moist
Dry wet.
Gas.
gangrene अनि dry gangrene.
Dry wet gas.
sir, के अरे, के अरे मेरोमा के आयो भने सन्देश सर स्क्रिन भनेर आउँछ अनि साउन्ड बन्द भइहाल्छ। एकछिन आयो, एकछिनमै बन्द भएको छ, के भन्छ?
फर्किनु ल दुर्गा म्याम।
मैले त केही सुने छैन आज।
तपाईँलाई हामी ग्याङ्ग्रिनको छलफल गर्ने। ल, ड्राई ग्याङ्ग्रिन अनि तपाईँको वेट ग्याङ्ग्रिन अनि अर्को के पो भन्नुभयो? ग्यास ग्याङ्ग्रिन होइन?
ग्यास।
ल ठिक छ। अब यहाँबाट अलिकति थोरै सर्फेसली हेर्ने हो भने त्यस्तो गाह्रो छैन केही पनि। ड्राई भन्ने बित्तिकै एकदम सुक्खा टाइपको बुझ्नु पर्यो होइन? यो चाहिँ नन इन्फेक्टिभ हुन्छ। के हुन्छ? नन इन्फेक्टिभ, यसले खासै असर गर्दैन भन्नु होइन? र यो कहाँ देखिन्छ भनौँ भने यो लोवर लिम्बमै देखिन्छ। कहाँ देखिन्छ? लोवर लिम्ब, तलको खुट्टातिर देखिन्छ यो है। र अर्को वेट ग्याङ्ग्रिन भनेको यो अलिकति इन्फेक्टिभ हुन्छ क्या, भिजेको ओसिलो ठाउँमा हुन्छ नि त, त्यही भएर यो के हुन्छ भन्नुहोस् त? इन्फेक्टिभ हुन्छ। जहाँनिर भिजेको ओसीको कुरा आउँछ त्यहाँनिर हरेक कुरा अलिकति तपाईँको के गर्छ, डेभलप छिटो हुन्छ क्या। जस्तै तपाईँ पौडीमा पानी खेल्न जाने हो भने तपाईँ त मनोरञ्जन गर्नुहुन्छ नि त, त्यस्तै हो। जहाँनिर भिजेको ओसिलो पार्टमा ग्याङ्ग्रिन भएको छ नि त्यहाँ ब्याक्टेरियाहरूले के गर्छ, बढी तपाईँको चाहिँ रमाइलो गर्छ भन्नु पर्यो क्या। त्यही भएर यो के हुन्छ, इन्फेक्टिभ हुन्छ भन्नु पर्यो। र भिजेको ओसिलो पार्ट हामीले विशेष गरी भन्ने हो भने इन्टेस्टाइन, के अरे? इन्टेस्टाइन। त्यही भएर वेट ग्याङ्ग्रिन तपाईँको प्रायः केमा देखिन्छ? इन्टेस्टाइनमा देखिन्छ भन्नुपर्छ। र त्यसै गरी ग्यास ग्याङ्ग्रिन भनेको छ भने के लगाउनु पर्यो? यो पनि इन्फेक्टिभ नै छ होइन, तर फेरि केमा देखिन्छ? सेम लोवर लिम्बमै बढी देखिन्छ भन्नुपर्छ है त। ल अब यो थोरै फैलिनेको कुराकानी आउँछ। ग्याङ्ग्रिन भन्ने कुरा जति धेरै फैलियो त्यति डेन्जरस हो नि त। त्यही भएर अब सुन्नुहोस्, फैलिन त सबै फैलिने नै हो, बुझ्नुभयो? सबै फैलिन्छ, तर बढी मात्रामा ऱ्यापिड फैलिने भनेको के हो? यो ऱ्यापिडली स्प्रेड चाहिँ कुन ग्याङ्ग्रिन हुन्छ?
Wet gangrene.
हो, वेट ग्याङ्ग्रिन हुन्छ भन्नु पर्यो क्या। र एकदमै धेरै गनाउने पनि के हुन्छ? वेट नै हुन्छ नि त, किनभने तपाईँको भिजेको छ भनेपछि अलिकति फल स्मेलिङ धेरै नै आउँछ क्या। त्यही भएर ऱ्यापिड स्प्रेडिङ धेरै फैलिने, धेरै चाँडो मेटास्टासिस हुने पनि र गनाउने पनि, दुर्गन्धित हुने पनि वेट ग्याङ्ग्रिन हो होइन। फेरि वेट ग्याङ्ग्रिनको तुलनामा के हुन्छ, यिनीहरूको एकदम स्लोली स्पिड हुन्छ होइन, तपाईँको गनाउँदैन भनेर बुझ्नुपर्छ। यो पनि अलिकति स्लोली नै स्पिड हुन्छ। त्यही भएर यहाँबाट तपाईँलाई अन्तिममा सोध्ने भनेको डेन्जरस कुन हो त?
Wet gangrene.
होइन, तलको मध्ये कुन ग्याङ्ग्रिन चाहिँ dangerous? Dry, wet, gas, all. के लाउनु पर्यो? वेट ग्याङ्ग्रिन लाउनु है। ल यति कुरा बुझिदिनुहोस्। ल अब यो बुझ्यो। अब यसको कजेटिभ एजेन्ट तपाईँहरूले कहिले काहीँ सोध्छ होइन, कजेटिभ एजेन्ट भन्यो भने के लगाउनुहुन्छ?
क्लोस्ट्रिडियम
क्लोस्ट्रिडियम लगाउनु पर्यो। तर के क्लोस्ट्रिडियम चाहिँ?
वेल्ची।
जे
वेल्ची हो। वेल्ची भन्दा पनि हुन चाहिँ सुन्नुहोस्, वेल्चीले पनि गराउँछ, तर एउटा रोज्नु पर्यो भने परफ्रेन्जेस चाहिँ के लगाउनु पर्यो?
चाहिँ
हो, हुन चाहिँ अब स्ल्यास लेखेर वेल्ची पनि लेखिदिन्छु ल, WELCH, किताबहरूमा धेरै देख्नुहुन्छ, तर एउटा रोज्नु पर्दा परफ्रेन्जेस रोज्ने है। ल क्लोस्ट्रिडियम टिटानीले के लगाउँछ?
टिटानस।
टिटानस लगाउँछ होइन। क्लोस्ट्रिडियम परफ्रेन्जेस र वेल्चीले के लगाउँछ?
ग्याङ्ग्रिनी।
ग्याङ्ग्रिन लगाउँछ। र अब क्लोस्ट्रिडियमको कुन स्पेसिस बाँकी रह्यो?
क्लोस्ट्रिडियम।
तपाईँहरूको बिहानको नलेज कतिको छ?
क्लोस्ट्रिडियम
वुचेरिया ब्यानक्रफ्टी। बोटुलिजम बिहान पढाएको तपाईँहरूलाई, एकदम डेन्जरस टक्सिन निकाल्ने भने होइन, 6 घन्टाभित्र ट्रिट गरेन भने मर्छ भने होइन मान्छे।
हजुर सर।
भने हो, यसले के गर्छ? सिभियर फुड पोइजनिङ गराउँछ। के गराउँछ? सिभियर फुड पोइजनिङ गराउँछ। भन्नुहोस् त, क्लोस्ट्रिडियमको कतिवटा स्पेसिस रहेछ? 4टा
तिनवटा।
होइन। क्लोस्ट्रिडियम टिटानी भनेको हामी सबलाई थाहा छ, धनुषटङ्कार अर्थात् टिटानस लगाउँछ। क्लोस्ट्रिडियम परफ्रिन्जेस अथवा वेल्चीले के लगाउँछ?
ग्याङ्ग्रिनी।
Gangrene.
Clostridium बोटालिजम, यसले के गराउँछ? Severe food
severe food poisoning.
सबभन्दा डेन्जरस टक्सिन निकाल्ने ब्याक्टेरिया कुन हो?
Clostridium botulism.
बोटालिजम। यसले निकालेको टक्सिन हाम्रो शरीरमा देखियो र 6 घन्टाभित्रमा उपचार गरेन भने के हुन्छ मान्छेको?
डेथ हुन्छ।
डेथ हुन्छ। ल यति बुझिदिनुहोस् तपाईँहरूले है त। ल अब यो एकदमै गनाउँछ, दुर्गन्धित हुन्छ होइन, त्यही भएर यसको लागि हामीले डिसइन्फेक्टेन्ट के प्रयोग गर्छौँ अथवा लिभिङमा प्रयोग गर्नु भनेको हामीले डिसइन्फेक्टेन्ट भन्छौँ कि एन्टिसेप्टिक भन्छौँ लिभिङ सर्फेसमा?
Antiseptic.
Very good. हामीले कुनै पनि तपाईँको लिभिङ सर्फेसमा चाहिँ त्यसलाई सफा गर्नको लागि युज गर्ने केमिकल भनेको चाहिँ एन्टिसेप्टिक भनिन्छ, होइन? त्यो प्रोसेसलाई के भनिन्छ? एसेप्सिस भनिन्छ। तर नन लिभिङमा होइन, तपाईँको टोइलेट सफा गर्नको लागि फेनोल प्रयोग गर्ने, हार्पिक प्रयोग गर्ने, होइन, तपाईँको चाहिँ नि रुम सफा गर्नको लागि फर्मल्डिहाइड प्रयोग गर्ने। नन लिभिङमा हामीले नन लिभिङ सर्फेसलाई चाहिँ सफा गर्नु छ भने हामी त्यसलाई के भन्छौँ? डिसइन्फेक्टेन्ट हो, डिसइन्फेक्टेन्ट भनेर भन्छौँ। र हामीले ग्याङ्ग्रिनको लागि कुन एन्टिसेप्टिक प्रयोग गर्छौँ भनेर सोध्यो भने के लगाउनुहुन्छ? H2O2, hydrogen peroxide. के अरे?
Hydrogen peroxide.
Peroxide भन्नुपर्छ है। तपाईँले सोध्छ यो तलको मध्ये कुन एन्टिसेप्टिक चाहिँ ग्याङ्ग्रिनको लागि सबैभन्दा उपयुक्त हुन्छ? Betadine, Savlon, hydrogen peroxide, NS। के लगाउनुहुन्छ? Hydrogen
Hydrogen peroxide.
डिसइन्फेक्टेन्टहरू बुझ्नुभयो सबैजनाले?
Yes sir.
ल, यो अहिलेसम्म पढाएको यो चाहिँ अलिकति रिपिट गरिदिनु भन्नुहुन्छ भने भन्नुहोस् त।
सर डिसइन्फेक्टेन्ट सर्फेसमा के भन्नुभयो अरे?
डिसइन्फेक्टेन्ट भनेको नि नन लिभिङ निर्जीव वस्तुहरूलाई सफा गर्नको लागि हामीले प्रयोग गर्ने केमिकल भनेको डिसइन्फेक्टेन्ट हो क्या, बुझ्नु हो? जस्तै टोइलेट सफा गर्दा हार्पिक, घर सफा गर्दा फेनोल, यिनीहरू चाहिँ के हुन् त?
हजुर सर।
यस्तो यस्तो केमिकल्सहरू चाहिँ डिसइन्फेक्टेन्ट हुन्। तर तपाईँको यो लिभिङ स्किनमा सफा गर्ने बेटाडिन होइन, तपाईँको चाहिँ नि यो हाइड्रोजन पेरोक्साइडहरू लिभिङ सर्फेसमा हाम्रो तपाईँको हस्पिटलमा गर्नुहुन्छ नि ड्रेसिङहरू, त्यति बेला गर्ने भनेको चाहिँ डिसइन्फेक्टेन्ट होइन, एन्टिसेप्टिक भनिन्छ क्या, बुझ्नुभयो नि? ल,
हजुर सर।
यो कुरा सोध्छ। अब हामी स्टेरिलाइजेसनमा पढ्छौँ, टेन्सन नगर्नु न। अब सर्जरी पढ्दैछौँ त फर्स्ट एडमा आइहाल्छ स्टेरिलाइजेसन भनेर है त। ल, अरू केही छ? अरू केही छैन?
छैन सर।
ल, अब कम्प्लिकेसन त बुझिहाल्नुभयो। सेलुलाइटिस रोज्ने, सेलुलाइटिस नभएको अवस्थामा के रोज्ने?
Bacteria.
Septicaemia रोजिदिनु पर्यो है त। बुझिन्छ नि त यो कुराहरू। अब केमा जाउँ त भन्दाखेरि चाहिँ एउटा सेलुलाइटिस त सकौँ न, अनि भोलिबाट अलिक एब्डोमिनल कन्डिसनतिर जाउँ ल। 3 पेजको छ, बुझौँ है। ल, कसको नेटवर्क इस्यु छ अलिकति रिपिटेसन गरिदिनु भन्नुहोस्, यति त सकिहालौँ ल। अब सेलुलाइटिस भनिन्छ होइन, लास्टमा आइटिस भन्ने बित्तिकै यो पनि के हो? इन्फ्लामेसन नै हो होइन, तर कस्तो? पस नहुने खालको। कस्तो भन्नु त? पस नहुने खालको भन्नु पर्यो। अब छुट्याउन सक्यो कि सकेन? कार्बङ्कलमा के थियो? पस थियो।
पस थियो।
एउटा घाउमा धेरै पस थियो कि थिएन? पस थियो। तर सेलुलाइटिसमा के छ? नन सुपरेटिभ छ, जो एउटा सेन्टेन्सले छुट्याइसक्यो होइन। र यसमा स्किन त छँदैछ, यसमा के इन्भल्भमेन्ट भएको छ? सबक्युटेनस पनि इन्भल्भमेन्ट भएको छ भन्नु पर्यो।
सब
त्यही भएर तपाईँको स्किनको लेयर साथसाथै सबक्युटेनस पनि इन्भल्भमेन्ट भएको छ, तर पसहरू जमेको छैन भने के भन्छौँ? सेलुलाइटिस भनेर भन्छौँ है।
सेलुलाइटिस।
ल, यी कुराहरू तपाईँले बुझिदिनुहोस्। र मेनली तपाईँले बुझ्नुपर्छ के भन्दाखेरि चाहिँ यसमा सबक्युटेनस टिस्यु, के अरे सबक्युटेनस टिस्यु अर्थात् हाइपोडर्मिस होइन। ल, यसमा तपाईँले नयाँमा के थप्नुहोस् भन्दाखेरि चाहिँ एउटा ब्राकेट दिएर pus formation does not occur भनेर लेख्नु है। के लेख्नुहोस्? तपाईँले बुझ्न सजिलो हुन्छ। Pus formation does not occur in के त? सेलुलाइटिस भनेर लेखिदिनु होला है त। ल, र यसो कजेटिभ एजेन्ट जीवाणु पनि फरक छ, हामी सम्पूर्णलाई थाहा छ। के हो त? स्ट्रेप्टोकोकस पायोजेन्स भन्नु पर्यो। तर बाँकीको अरूमा के थियो? स्टाफाइलोकोकस औरियस होइन। ल ठिक छ। अब यसको पनि प्रिडिस्पोजिङ फ्याक्टर्सहरू छन्, यिनै हुन्। डायबिटिज मेलाइटसहरू भनिन्छ, म्यालन्युट्रिसन्सहरू भनिन्छ, प्रोटिनको कमी छ, अल्कोहलको कमी छ, यिनीहरू सबै केमा पर्छन्? रिस्क फ्याक्टरमा पर्छन्। तर सबभन्दा कमन रिस्क फ्याक्टर भनेको चाहिँ के हो त?
Diabetic mellitus.
diabetes.
Diabetes mellitus.
तपाईँले एकदमै धेरै सजिलो छ स्मरण गर्नु होला। यो मधुमेह भन्ने कुरा चाहिँ एकदमै डेन्जरस पनि हो। सानोतिनो घाउ भयो भने ढिलो तपाईँको हिल हुन्छ। त्यही भएर स्किनको सबै कन्डिसनको लागि रिस्क फ्याक्टरमा हामीले कुन डिजिज राख्ने? डायबिटिज मेलाइटस राख्ने है। ल, त्यति कुरा बुझिनँ। अब साइड भन्ने कुराले पनि अलिकति प्रभाव पार्छ। हामीले विशेष गरी भन्ने हो भने सेलुलाइटिस चाहिँ खुट्टामा हुन्छ भन्नु पर्यो होइन। लोवर लिम्सको पनि खुट्टा भनेर बुझिन्छ। लोवर लिम्स भनेकै लेग हो, तर कुन लेग भन्यो भने के लगाउने? Right leg.
Right leg.
अझै चलाइराख्ने डोमिनेन्ट लेग भन्नु न, चलाइराख्ने खुट्टाहरूमै असर पर्छ भन्नुपर्छ। तपाईँलाई मैले एउटा प्रश्न सोधेँ ल, अलिकति माइन्डलाई घुमाउनु न, निन्द्रा पनि लागिरहेको होला। अब खुट्टाको समस्या एउटा भनेको त सेलुलाइटिस पर्यो, र यो बाहेक अरू कस्तो कस्तो समस्या होला खुट्टासँग रिलेटेड?
प्यारालाइसिस।
ग्याङ्ग्रिन पनि होला।
डिभिटी।
ग्याङ्ग्रिन पनि लोवर लिम्ब ठिक छ।
अनि अर्को प्यारालाइसिस भएर पनि हुन्छ सर।
प्यारालाइसिस भएर हाम्रो यसमा के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ, कुन प्लेजिया हुन्छ, प्याराप्लेजिया कि डाइप्लेजिया?
पाराप्लेजिया।
भेरी गुड, प्याराप्लेजिया हुन्छ, ठिक छ।
हात्तीपाइले रोगले होला।
फिलारियासिस छुट्याउनु भयो नि, फिलारियासिस
हात्तीपाइले पनि हो।
मैले यो चाहिँ खोजेको, एकदम हात्ती पाइले फिलारियासिस चाहिँ खोजेको है, धेरै सोध्छ। फिलारियासिस चाहिँ भने के हो त, कमन लेगको प्रब्लम हो। तपाईँले अरू जे जे भन्नुभयो नि त्यो चाहिँ कम्प्लिकेसनबाट निम्तेको भयो, तर कमन लेग्सको प्रब्लम भन्यो भने के लगाउने? तिनवटा कुरा
फिलारिसिस।
एलिफेन्टियासिस।
कमन है साथीहरू, कमन भनेर बुझ्नुहोस् नि, त्यो जे पाए त्यही सोचेको कुरा नभन्नुहोस्। कमन भन्ने बित्तिकै पहिलो के? फिलारियासिस होइन। अर्को भनेको के हुनसक्छ? सेलुलाइटिस, अहिले भर्खर पढेको।
सेलुलाइटिस।
अर्को के त? भेरिकोज भेन सुन्नु भएको छ? भेरिकोज भेन, खुट्टाको नसाहरू सुन्निने, डिप भेन थ्रोम्बोसिस भनिन्छ नि।
डिभिटी।
ल कहीँ तपाईँको खुट्टाहरू यसो सुन्निएको छ, खुट्टाको नसाहरूमा गाँठागुठु भएको छ भने तपाईँले डिफ्रेन्सियल डायग्नोसिसमा के राख्ने?
हजुर सर।
यही तिनवटा राखिदिने, बुझ्नुभयो नि?
भेरिकोज।
हेल्थ पोस्टमा यही तिनवटा differential diagnosis of leg swelling भनेर के के राखिदिने? फिलारियासिस, सेलुलाइटिस।
फिलारियासिस अनि सेलुलाइटिस या भेरिकोज भेन।
ल कमन लेगको प्रब्लम्स। अब अरू तपाईँहरूले भनेको अप्ठ्यारोपनाबाट निम्तिने प्याराप्लेजियाहरू भयो, नेक्रोसिस भएर पछि निस्किने ग्याङ्ग्रिन्सहरू भयो, यी तमाम कुराहरू पनि पर्छन्। यो इङ्क पो मेटिएन, ल ठिक छ, यति कुरा बुझिदिनु पर्यो। र अब यसमा क्लिनिकल फिचर भन्ने बित्तिकै कार्डिनल साइन के हुन्छ? पोजिटिभ हुन्छ। यसमा फिभर कस्तो आउने रहेछ?
पोजिटिभ हुन्छ।
एकदमै हाई ग्रेडको फिभर आउँछ।
हाई ग्रेडको सर।
कस्तो? हाई ग्रेड भन्ने बित्तिकै हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 101देखि लिएर 103 डिग्री फरेनहाइट।
हाई ग्रेड।
कति? 101देखि लिएर 3 देखि फरेनहाइट भन्नु पर्यो।
103सम्म।
अब साइनी स्किन टिलिक्क टल्किन्छ क्या, यो सुन्नु पनि भएको होला, हामीले प्याराफिन गज लाउँछौँ नि यसमा, थाहा छ? यस्तो हुन्छ क्या, जाली जाली भएको गज हुन्छ, देख्नु भएको छ? यस्तो कतिको स्मरण गर्नु भएको छ तपाईँले
हजुर सर।
हजुर सर, बर्नमा यो युज गरेछु।
प्र्याक्टिसमा? हो, वनमा पनि युज गर्छ एकदमै, यस्तो यस्तो गज युज गरिन्छ। अनि स्किन चाहिँ एकदमै साइनी हुन्छ क्या, पुरै टिलिक्क टल्केको हुन्छ, यस्तो सोइलिङ हुन्छ कि कुरै छाडिदिनुहोस्, एकदमै डर लाग्दो हुन्छ। ल धन्न पस नभएर मात्र हो, नत्र अझै गाह्रो हुन्थ्यो। सुन्नुहोस् होइन, झन् किनभने फल स्मेलिङ आउँछ नि त, हो किन भन्नु त? हो।
हजुर सर, यसको पेन पनि खतरनाक हुन्छ सर, ट्रामाडोल बिना सुन्दैन।
ल ठिक छ, हो नि एकदमै। ल तपाईँको चाहिँ नि साइनी स्किन हुन्छ भन्नु पर्यो, र क्युटेनस टिस्यु त अलरेडी पनि इन्भल्भमेन्ट भइदिन्छ नि त होइन। हामीले सिधै के भनेको छौँ, यो सबक्युटेनस टिस्यु इन्भल्भमेन्ट हुनु भनेकै तपाईँको के हो त, सेलुलाइटिस हो। त्यही भएर अब तपाईँको टिस्युहरू नेक्रोसिस पनि भइदिन्छ, तपाईँको ब्लड सप्लाई हुँदैन भन्ने पनि बुझ्नुहोस्। तर के को कारणले नेक्रोसिस भएको यो चाहिँ फेरि इन्फेक्सनको कारणले। के को कारणले? इन्फेक्सनको कारणले भन्नुपर्छ है। ल अब पछि पछि गएर अब त्यो खुट्टाको तपाईँको गाँठागुठीहरू पनि सुन्निन थाल्छ भनेर चाहिँ बुझिदिनु पर्यो तपाईँहरूले है। अब त्यहाँ खुट्टामा प्रेसर परेको भएर माथि इन्गुनल लिम्फ नोड्सहरू पनि के हुनसक्छ, इन्लार्ज चाहिँ हुनसक्छ भन्नुपर्छ है। ल यी कुरा बुझिदिनुहोस्। यसमा त्यस्तो विशेष मोस्ट कमन फिचर भन्ने छैन, तपाईँले बुझ्नुपर्ने चाहिँ के छ, पस हुँदैन। के हुँदैन भन्नु त, पस चाहिँ हुँदैन भन्नु पर्यो।
पस हुँदैन।
र हाई प्याथोजेनिसिटी लगाउने भनेको स्टेफाइलोकोकस औरियस हो कि स्ट्रेप्टोकोकस पायोजेन?
पायोजेन।
स्ट्रेप्टोकोकस पायोजेन, यति
पायोजेन।
स्ट्रेप्टोकोकस पायोजेन।
ल। अब इन्भेस्टिगेसन भन्ने बित्तिकै त्यही हो एसटिपीले भनेअनुसार होइन। जेनरल मेजर्समा हामीले त्यही गर्ने, रेस्ट the affected part लगाउने। तर ड्रेसिङ यसमा फेरि के आएको छ अर्को, dressing with hygroscopic preparation.
Hygroscopic.
एमजिएसएफओको पनि कुरा आउँछ यहाँ आउन चाहिँ, तर डाइरेक्ट एमजिएसएफओ मात्र भनौँ भने केमा गर्छौँ हामीले?
कार्बुङ्कलमा मात्र।
कार्बनको।
तर हाइड्रोस्कोपिक प्रिपरेसन भनेको छ भने चाहिँ एमजिएसएफओ सँगसँगै अर्को एउटा एनाल्जेसिकको पनि कुरा आउँछ, किनभने भर्खर हाम्रो विनयजीले धेरै पेन हुन्छ भन्नुभयो कि भएन?
हजुर।
भन्नुभयो। अनि त्यत्रो पेन भइरहेको छ, तपाईँले चाहिँ नि त्यत्तिकै एनाल्जेसिक बिना नै, ट्रामाडोल बिना नै तपाईँले ड्रेसिङ गर्न थाल्नुभयो भने तपाईँले बिरामीको कति झापट खानुहुन्छ थाहै पाउनुहुन्न क्या। त्यही भएर के दिनु पर्यो, ट्रामाडोल जस्तो एनाल्जेसिक दिने, अनि मात्र के गर्ने, म्याग्नेजियम सल्फेट चाहिँ दिने। त्यसलाई हामीले के भन्छौँ चिकित्सक भाषामा, हाइड्रोस्कोपिक प्रिपरेसन भनेर भन्छौँ।
है त। यसमा पनि त्यो के त्यस्तो दुविधाहरू गर्नु पर्दैन है, त्यो सेम अवस्था नै हो। तपाईँले के स्मरण गर्नुहोस् भन्दाखेरि चाहिँ पस फर्मेसन भएको हुँदैन। सेलुलाइटिसमा पस फर्मेसन हुन्छ कि हुँदैन?
हुँदैन।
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 त्यही भएर पस त फर्मेसन बनाउनु कि परेन, पऱ्यो कि परेन? हामीले अवश्य पनि पर्यो, किनभने चोइस अफ ट्रिटमेन्ट के छ फेरि? आइएनडी छ होइन। त्यही भएर के गर्ने, पस फर्मेसन भएको हुँदैन, ब्याक्टेरिया चाहिँ प्रेजेन्ट हुन्छ होइन। त्यसकारण के गर्नु पर्यो, डेड टिस्युलाई रिमुभ गर्नको लागि चाहिँ पहिला पसको निर्माण गर्नु पर्यो। के गरेर? एनाल्जेसिक दिएर, एमजिएसएफले ड्रेसिङ गरेर। अनि कति समयपछि हामीले निकाल्ने ड्रेसिङलाई? 24 घन्टा पछाडि। अनि के गर्ने? आइएनडी गर्ने। अनि आइएनडी गरिसकेपछि हामीले प्रिभेन्टिभ थेरापीमा के गर्छौँ? एन्टिबायोटिक दिन्छौँ। ड्रग अफ चोइस के छ? क्लोक्सासिलिन छ। कति एमजी?
500
500।
500 mg।
कतिसम्म दिन्छौँ दिनमा?
500 mg।
4 पटक, 5 देखि 7 दिन
TYD।
चारचोटि।
होइन। रेसिस्टेन्स छ भने के दिनु पर्यो? इरेथ्रोमाइसिन दिनु पर्यो भनेर बुझिदिनुहोस् है।
इरिथ्रोमाइसिन।
र यति कुरा पनि बुझ्नुहोस्, यो स्ट्रेप्टोकोकस पायोजेन्सले नि सेललाई एकदम ऱ्यापिडली डिस्ट्रोय गरिदिन्छ। के गर्छ भन्नु त? एकदमै छिटो डिस्ट्रोय गरिदिन्छ क्या। त्यही भएर यसलाई पनि अलिक छिटै उपचार गर्नुपर्छ, यसमा धेरै फैलिन्छ क्या। ल, एकदम यो बिरामी मैले प्रत्यक्ष देखेको छु, सर्जनहरूसँग यसो सोधपुछ गर्दा पनि यो स्ट्रेप्टोकोकस पायोजेनको प्याथोजेनिसिटी धेरै हाई हुन्छ क्या। सेललाई कति छिटो डिस्ट्रोय गरिदिन्छ, किल गरिदिन्छ थाहै हुँदैन। ल, कम्प्लिकेसनमा के छ? सेप्टिसेमिया। एकदम छिटो फैलिएर पुरै सर्कुलेसनमै भएर के हुनसक्छ, बिरामीको सेप्टिक सक भएर डेथ पनि हुनसक्छ भन्नुपर्छ है। यो कुरा स्मरण गर्नु होला। ल, अब अर्को पाएमिया हुनसक्छ, अनि कहिलेकाहीँ हड्डी सड्डीतिर गएर के पनि हुनसक्छ, ओस्टियोमाइलाइटिस पनि हुनसक्छ। हड्डी मात्र होइन, बोन म्यारोमा पनि गएर के हुनसक्छ, ओस्टियोमाइलाइटिस पनि लगाउन सक्छ भनेर तपाईँले बुझ्नुपर्छ है त। ल, अब नोटमा तपाईँले के बुझ्ने भन्दाखेरि एमजिएसओ ड्रेसिङ हामीले के के गर्ने रहेछौँ? एब्सेसमा पनि, बोइलमा पनि, कार्बनकलमा पनि भन्नु पर्यो होइन।
पनि, कार्बनकलमा
तर कार्बनकलमा चाहिँ अलिकति मल्टिपल, एउटै घाउमा धेरै मुखहरू भएको भएर छिटो पकाउनको लागि हामीले खासमा केमा चाहिँ अलिक बढी गर्ने, कार्बनकलमा चाहिँ बढी गर्ने। तर एब्सेसमा पनि गर्न मिल्यो, बोइलमा पनि गर्न चाहिँ मिल्छ है। तर हामीले एनाल्जेसिक दिएर, ट्रामाडोल जस्तो औषधि मात्र दिएर मात्र ड्रेसिङ गर्ने भनेको चाहिँ केमा?
सेलुलाइटिस।
सेलुलाइटिसमा
भन्नु पर्यो है त। ल, यी कुराहरू तपाईँले स्मरण गर्नु होला। आजको अब हाम्रो यो बेसिक कुराहरू चाहिँ हामीले सक्यौँ, टर्मिनोलोजिसहरूदेखि लिएर होइन। तपाईँलाई यो सेप्टिसेमिया, ब्याक्टेरियामा, पाइमा त बुझाउनु पर्दैन नि कि पर्छ?
पर्दैन सर।
हिजो पनि बुझाएको थिएँ मैले,
बुझिसकेको छु सर।
हो, सामान्यतया हाम्रो ब्लडमा चाहिँ ब्याक्टेरियाको काउन्ट अलिकति बढी भयो भने त्यसलाई के भन्छौँ?
ब्याक्टेरिया। ब्याक्टेरिया।
ब्याक्टेरियमिया। त्यही ब्याक्टेरियाको काउन्ट चाहिँ अब तपाईँको के भयो त, भयानक रूपमा फैलियो, ब्याक्टेरियाहरूले ग्रोथहरू गर्न थाले, आफ्नो सङ्ख्याहरू बढाउन थाले, मल्टिप्लिकेसनहरू गर्न थाले भने हामीले त्यसलाई के भन्छौँ?
अब चाहिँ सेप्टिसेमिया।
त्यसलाई हामीले के पनि भन्छौँ? पोइजनिङ अफ
ब्लड।
ब्लड पनि भनेर भन्छौँ।
Poisoning of blood.
र Septicaemia भनेको सर्जरीको कस्तो कस्तो किसिमको कम्प्लिकेसन हो? फ्याटल। फ्याटल अर्थात् डेथ। सर्जरीबाट तपाईँको फ्याटल कम्प्लिकेसन, डेथ कम्प्लिकेसन भनौँ भने के लगाउने? सेप्टिसेमिया। तर मात्र तपाईँको चाहिँ नि कम्प्लिकेसन मात्र भनेको छ भने के लगाउने?
इन्फेक्सन।
इन्फेक्सन लगाउने होइन। तर पस फर्मिङ ब्याक्टेरियाहरूले चाहिँ तपाईँको के गर्यो त, पसहरू निर्माण गर्यो होइन, मल्टिपल पसहरू बनायो भने त्यसलाई के भन्छौँ? पाइमिया भनेर भन्छौँ। र बोन र बोन म्यारोको इन्फ्लामेसनलाई हामीले के भन्छौँ? ओस्टियोमाइलाइटिस भनेर भन्छौँ है त। ल, यी तमाम कुराहरू बुझ्नुहोस्। अब यसमा पनि त्यही हो, प्रायोरिटी वान रोज्नु पर्यो भने के रोज्ने? यो रोज्ने। किन? अघि पनि भने नि, सेलुलाइटिसमा यो स्ट्रेप्टोकोकस पायोजेन्सको प्याथोजेनिसिटी हाई हुन्छ, कति छिटो सेललाई मारिदिन्छ, कति छिटो फैलिन्छ थाहै हुँदैन। त्यही भएर पहिलो कम्प्लिकेसन के हो? सेप्टिसेमिया। यो छैन भने अनि पछि पछि पस पनि गराउँछ भनेर पाइमिया लगाइदिनु होला। बुझिन्छ?
बुझिन्छ।
ल, त्यसो भए अब आजको क्लास हामी यति गरौँ ल, कि अझै पढ्नुहुन्छ?
अनि यो ग्याङ्ग्रिनमा त्यो लाइन अफ डिमार्केसन भन्ने कुरा भनेको छ, त्यो के हो?
ए, के भन्नुभएको?
लाइन अफ डिमार्केसन भनेको के हो भने सर?
हुन्छ ल, गुड नाइट भन्दा पनि एकजनाले के पो भन्दै हुन्थ्यो, डिमार्केसन लाइन।
के हो भन्दै हुनुहुन्छ?
ग्याङ्ग्रिनको अवस्थामा होइन। ल सुन्नुहोस्, यो मैले के भने भन्दाखेरि ग्याङ्ग्रिन हुनको लागि तपाईँको के हुनुपर्छ? ठाउँको साइज बढ्नुपर्छ कि पर्दैन? बढ्नुपर्छ। र जस्तै तपाईँको यति पार्ट नेक्रोसिस भएको छ भने हामीले तपाईँको यति पार्ट चाहिँ नेक्रोसिस भयो र यो नेक्रोसिस भएको पार्ट चाहिँ तपाईँको 4 देखि 12 घन्टासम्म पनि रहिरह्यो भने हामीले यसलाई के भन्छौँ? डिमार्केसन लाइन इन ग्याङ्ग्रिन भनेर भन्छौँ। बुझ्नुभयो नि? डिमार्केसन लाइन छ भन्ने बित्तिकै अब यो फैलिँदैन भन्नु पर्यो। के भन्नु पर्यो? No spread. बुझ्नुभयो नि? जहाँनिर डिमार्केसन लाइन प्रेजेन्ट हुन्छ त्यहाँनिर के हुँदैन? त्यो ग्याङ्ग्रिन फैलिँदैन भन्नु पर्यो। त्यही भएर तपाईँको अब कुनमा चाहिँ तपाईँको पर्ला भन्नु त? ड्राईमा पर्ला कि वेटमा पर्ला कि ग्यासमा?
ड्राईमा पर्ला सर।
ड्राई सँगसँगै ग्यास। के अरे? ड्राई सँगसँगै ग्यास। ड्राईमा पनि डिमार्केसन लाइन हुन्छ, फैलिँदैन। ग्यासमा पनि डिमार्केसन लाइन हुन्छ, फैलिँदैन। तर वेटमा त डिमार्केसन लाइन एब्सेन्ट हुन्छ अनि त्यो फैलिन्छ। त्यही भएर हामीले वेटलाई डेन्जरस भनेको कि होइन? हो नि त। ल त्यो कुरा बुझ्नुहोस्। सुन्नु है, त्यो यस्तो गाह्रो केही पनि छैन है। डिमार्केसन लाइन भनेको एउटा बोर्डर लाइन भन्नु पर्यो क्या। र यो चाहिँ तेरो र मेरो सिमाना भनेर सम्झिनुहोस्। त यहाँबाट नआइज, म पनि आउँदिनँ भन्नु पर्यो होइन। जहाँनिर डिमार्केसन लाइन छ त्यो फैलिँदैन भन्नुपर्छ होइन। अब फेरि कतिपय बुकमा नि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि ग्यास ग्याङ्ग्रिनमा चाहिँ डिमार्केसन लाइन एब्सेन्ट नै हुन्छ भन्छ फेरि, बुझ्नुभयो? तर तपाईँले पढ्दा के पढ्ने?
दुईटैमा हुन्छ,
दुईटामै हुन्छ भनेर पढ्ने, एउटामा हुँदैन। त्यही भएर हामीले डेन्जरस केलाई भन्यौँ? वेटलाई भन्यौँ होइन।
अनि सर यो मोस्ट कमन इन्फेक्सन भन्यो, कम्प्लिकेसन इन्फेक्सन भन्नु हो नि त सर?
हजुर।
अनि त्यसको लागि प्रिभेन्सनहरू पनि छ होला त, केही केही छ कि छैन सर त्यो?
यस्तो हुन्छ, सुन, ह्यान्ड वासिङ दिएको छ भने त हामीले ह्यान्ड वासिङ लाउनु पर्छ। के लाउनु पर्यो? ह्यान्ड वासिङ लाउनु पर्यो क्या। ह्यान्ड वासिङ भनेको जेसुकैको पनि प्रिभेन्सन दिएको छ भने के लगाउनु पर्यो तिमीहरूले? ह्यान्ड वासिङ नै लाउनु पर्यो है। तपाईँको प्रिभेन्सन दिएको छ भने ह्यान्ड वासिङ लाउने। र कस्तो शैलीको ह्यान्ड वासिङ भनौँ भने फेरि फ्रिक्सन क्रिएट हुनेवाला ह्यान्ड वासिङ। कस्तो? सुन्नुहोस्, यहाँ लेखिदिइहाल्छु। स्क्रिन सेयर भएको छ कि छैन मेरो?
छैन सर।
तपाईँहरूले के भन्नुहुन्छ भन्नुहुन्छ, एकजनाले के बोल्दै हुनुहुन्छ भन्नुहोस् त फेरि।
सर
फिमेलले के भन्दै
डेब्राइडमेन्ट पनि गर्छ होइन?
डेब्राइडमेन्ट भनेको चाहिँ त्यो टिस्युलाई रिमुभ गरेर फ्याल्ने भन्छ। अब त्यो बिग्रिसकेको हुन्छ, कालो कालो भएको हुन्छ, एम्पुटेसन गरेर फ्याँक्ने हो ल, डेब्राइडमेन्ट होइन। के अरे? एम्पुटेसन, काटेर फ्यालिदिने क्या।
हजुर,
उहाँलाई बोल्न दिनुहोस् त।
सबैमा गरिन्छ तिनटै टाइपमा भनेको।
तिनटै टाइप्समा त गर्नु परेन, अलिकति डेन्जरसमा वेटमा हामीले गर्छौँ, अरू अरूमा हामीले त्यसको सुरुमै पहिचान गरेर डेब्राइडमेन्ट नै गर्छौँ, डेड टिस्यु नै पनि फ्याँक्न सक्छौँ। तर बेस्ट भनेको चाहिँ ग्याङ्ग्रिनको अवस्थामा के हो चोइस अफ ट्रिटमेन्ट? एम्पुटेसन है। एफेक्टेड पार्टलाई के गरिदिने? काटेर फ्यालिदिने। एफेक्टेड पार्ट कालो भएको छ, निलो भएको छ भने के बुझ्ने? अब यसको काम छैन भन्ने, काटेर फ्यालिदिने। बासै नरहिसकेपछि बाँसुरी बज्दैन भनेर पनि बुझ्नुपर्छ है। ल त्यसरी बुझिदिनुहोस्। चोइस अफ ट्रिटमेन्टमा एम्पुटेसन पर्छ। एम्पुटेसनको साथसाथै हामीले के गर्छौँ? डिब्राइडमेन्टहरू पनि गर्छौँ, टिस्युहरूलाई अलिअलि तासतुस गरेर फ्याल्छौँ पनि, ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू चलाइदिन्छौँ, अनि अब अघिको जस्तो H2O2ले सफा गरिदिन्छौँ। ट्रिटमेन्टको लागि यति नै हो है त।
डेब्रिडमेन्ट होइन सर?
डेड सेल्सहरूलाई हामीले काट्ने, डेड टिस्युहरूलाई काट्ने, अलिअलि फ्याल्ने, खोस्रिने भनेको डेब्राइडमेन्ट हो। तर त्यसलाई रिमुभै गर्ने भनेको एम्पुटेसन। तर कहिलेकाहीँ स्ल्यास दिएर पनि दिइरहेको हुन्छ, त्यसो गर्दाखेरि तपाईँहरूले एउटै बुझ्दा नि भयो, बुझ्नुभयो? ल के भन्दै हुन्छ तपाईँहरूले? बेस्ट प्रिभेन्सन होइन, बेस्ट मेथड अफ प्रिभेन्सन भन्ने बित्तिकै के लगाउनु पर्यो तपाईँहरूले?
Hand washing.
Hand washing. ल यी कुराहरू बुझिदिनुहोस् तपाईँहरूले। र स्टेप अफ ह्यान्ड वासिङ कति छ?
सातवटा।
सातवटा। सातवटा नभएको अवस्थामा दोस्रो प्राथमिकता छवटा लगाउने होइन। हामीले ह्यान्ड वासिङ कति समयसम्म गर्नुपर्छ? एटलिस्ट 20 सेकेन्डसम्म गर्नु पर्यो।
3देखि 5 20देखि 30 सेकेन्ड।
र बेस्ट टाइम भनेको छ भने 3देखि 5 मिनट।
3 to 5 minutes.
3 to 5 minutes होइन। यो त पढ्नुपर्छ है, यो कोरोना कालदेखि अलिकति प्रकोप पनि भएको छ, यो एकदमै इम्पोर्टेन्ट कुरा पनि हो, यसलाई चाहिँ दिमागमै राख्ने क्या ह्यान्ड वासिङको बारेमा चाहिँ। ल, ह्यान्ड वासिङको इम्पोर्टेन्ट तपाईँको प्रोसेस भनेको के हो फेरि? मिची मिची हात धुनु पर्यो, फ्रिक्सन क्रिएट गर्नु पर्यो है त, बुझिन्छ? ल।
ओके।
ल, त्यसो भए अब आजको लागि चाहिँ हामी यति गरौँ। अब चाहिँ केही प्रश्नहरू छ कि छैन? छैन होला अब त।
सर, यसो नोटको स्क्रिनसट गरौँ।
नोटको स्क्रिनसट गर्नुहुने तपाईँले?
सर, बिहानको छ स्क्रिनसट गर्ने।
पर्खिनुहोस् ल साथीहरू, एकछिन पर्खिनुहोस् है। अब रेकर्डेड भिडियो चाहिँ अफ गरिदिन्छु अनि ल, अनि गफ गफ गर्नु ल।